दर्शकवृन्द, अत्यन्तै खुसीको खबर आज हामी नेपालटारमा आइपुगेका छौँ, जहाँ चाहिँ उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 6 नेपालटार बजार, जहाँ चाहिँ मिनाको चाहिँ यो जन्मेको ठाउँ भन्दा पनि हुन्छ। र सुरुमा मिना बहिनीको भिडियो हामीले जुन ठाउँमा उभिएर गरेका थियौँ यही ठाउँ हो। र यहाँनिर भिडियो बनाउँदै गर्दाखेरि मिना बहिनी कहिले यता ढल्ने, यो फुलहरू राख्ने पनि कहिले भत्का जस्तो गर्ने होइन, रुई राख्ने गर्नुभएको थियो त्यतिखेर। तपाईँलाई थाहा छ?
त्यति बेला अलिअलि मात्रै थाहा छ।
थाहा छ?
यहाँ अलिअलि त्यो रुखो अनि यहाँ बसेर रुखो अनि यता
यहाँ बसेर रोएको यो भत्काएको यो भत्का।
त्यति मात्रै थाहा छैन। ठिक छ, अब छोडिदिनु, अब नसम्झिनु त्यो दिनहरू। र यहाँनिर चाहिँ मिना बहिनीको यो अवस्था छ भनेर चाहिँ हामीलाई सुरुमा खबर गर्ने दिदी हुनुहुन्छ रामकुमारी राई होइन, हजुरलाई नमस्कार छ।
हजुर नमस्ते।
र यी मिना बहिनीको चाहिँ उहाँले हामीलाई खबर गर्दै गर्दाखेरि हामी त्यति बेला श्याम सर हामी चाहिँ अनु बहिनीको घर बनाउनुमा व्यस्त थियौँ होइन। र मिना बहिनीलाई जुन दिन भेट्यौँ, अब 3 दिनपछि आएर मिना बहिनीको जुन कथा व्यथा पक्कै पनि हामी राख्नेछौँ भनेर चाहिँ यहाँ कुरा गरेर छोडेर गएका थियौँ। तर के भइदियो भने आउँदाखेरि मिना बहिनी एक्कासी बिरामी भएको देख्दाखेरि हामी एकदमै छाँगाबाट खसेको अवस्था थियो। तर आजसम्म चाहिँ तपाईँहरूले गर्नुभएको साथ सपोर्ट र सहयोगले गर्दा मिना बहिनीले साँच्चीकै नयाँ जिन्दगी पाएकी छिन्। स्कुल जान पनि सरासर जान थालिन्, घर पाइन् होइन, केही ब्याङ्क ब्यालेन्स पनि हामीले राखिदिएका छौँ। र त्यसै गरी चाहिँ हाम्रो यहाँ रामकुमारी दिदी हुनुहुन्छ। मैले यहाँसम्म आउँदाखेरि के सोचेँ भने एउटा गाउँमा एकजना मान्छेले मात्र राम्रो पोजिटिभ सोचेर समाजको लागि अगाडि बढ्यो भने कसैको जिन्दगी परिवर्तन गर्न सकिँदो रहेछ भन्ने पनि एउटा ज्वलन्त उदाहरण एकजना हाम्रो श्याम सर हुनुहुन्छ भने हाम्रो रामकुमारी राई दिदी हुनुहुन्छ। उहाँहरूले यी मिना बहिनीको लागि होइन, उहाँले मिना बहिनीको लागि खबर नगरिदिएको भए यो बहिनी आज यो अवस्थामा हुँदैन थियो। र अनु बहिनीको लागि चाहिँ हाम्रो श्याम सरले हामीलाई खबर नगरेको भए आज त्यो अवस्था हुँदैन पनि थियो। र उहाँहरूको त हुन त अब को को आफ्नो गाउँ ठाउँ हो होइन, र गाउँठाउँमा त उहाँहरूले खबर गर्नुभयो। आज यी नानी दुईजना परिवारले चाहिँ एउटा के अरे उहाँहरूले नयाँ जिन्दगी पाए, यति चाहिँ खुसी छौँ। र उहाँहरूको भिडियो राख्दै गर्दाखेरि सहयोगीदाताहरू हामीसँग जोडिनु भयो, एकदमै ठुलो, एकदमै धेरैभन्दा धेरै धन्यवाद र एकदमै ठुलो उद्धार भयो भन्ने पनि मैले आज आएर चाहिँ महसुस गरेको छु। र हाम्रो रामकुमारी दिदीलाई फेरि पनि नमस्कार छ। हामी त आयौँ होइन, हजुर।
नमस्ते नमस्ते, ठिक छ, तपाईँहरू आउनुभयो, स्वागत छ।
अनि सन्चै हुनुहुन्छ?
सन्चै हो, एकदम सन्चै।
अनि मिना बहिनीको लागि चाहिँ होइन यो अवस्था हुँदै गर्दाखेरि होइन तपाईँले त भेट्नु भएको थिएन बिरामी भएपछि, जब सन्चो हुँदाखेरि हामी आएको थियौँ, घुम्न आएको थियौँ, सबैजनासँग भेट भयो, उहाँसँग त भेट भयो होइन, तर तपाईँसँग भेट भएको थिएन।
हजुर हजुर, म चाहिँ अलिकति बाहिर जाने काम परेको थियो, अनि त्यही भएर म बाहिर गएको थिएँ।
आज आएर चाहिँ कस्तो लागिरहेछ नि?
आज एकदम खुसी लागिरहेको छ, धेरै खुसी लागिरहेको छ। अनि
पहिला त यसरी शान्त बस्दैन थियो त।
कहाँ हुनु, मलाई रातभरि पक्रेर राख्दा राख्दा घरि दही ल्याएर खुवाउँछु, घरि चिसो पानी ल्याएर खुवाउँछु, घरि केराहरू ल्याएर खुवाउँछु, रातभरि सुत्नु नदिएको नि 2 दिन, दिनभरि रातभरि। धेरै खुसी लागिरहेको छ मलाई अहिले चाहिँ। अनि म के भन्न चाहन्छु भनेदेखि यो जुन दर्शकहरू यो जति पनि यहाँ मिनालाई सहयोग गर्नुभएको छ होइन, देश विदेश तथा दिदीबहिनी दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो चाहिँ यो मिनालाई सन्चो बनाइदिनु भएकोमा र तिनजुरे अनलाइन पत्रकार सरहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, हस्, धन्यवाद छ। र आज हामी यहाँ फेरि पनि पुनः खास के को लागि आएको भन्नुहुन्छ भने उहाँले चाहिँ उहाँ लगायत अरू अब उहाँकै पहलमा मिना बहिनी बिरामी हुँदै गर्दाखेरि चाहिँ केही उपचारमा केही राहत होस् भनेर केही सहयोग रकमहरू पनि सङ्कलन गर्नुभएछ होइन?
हजुर, हामीले चाहिँ यहाँनिर एकदम तपाईँहरूले चाहिँ भिडियो, म चाहिँ जानु भ्याएन, जाउँ त भन्नुभएको थियो, म आफ्नै व्यस्तताले अलिक म जानु पाएन।
हजुर हजुर
अनि तपाईँहरूले चाहिँ एकदम भिडियो लगाउनु भयो, जहिले पनि अब मिनाको चाहिँ उपचार गर्नुपर्ने, पैसै पुगेन के गर्ने होला भन्दै तपाईँहरूले चाहिँ एकदम भिडियोमा चाहिँ भनिराखेको मैले सुनेँ, हेरेँ।
हजुर हजुर
अनि लु न के गर्ने भनेर उहाँसँग सल्लाह गऱ्यौँ। हामी 4 भएर चारजना भएर सल्लाह गऱ्यौँ।
हजुर
एउटा कृष्ण पनि छ अनि एउटा हाम्रो भदैनी बुहारी रमिला, चारजना सल्लाह गऱ्यौँ।
हजुर
सल्लाह गरेर हामी जे जति हुन्छ हामी यो बजारमा हामी यसो कलेक्सन गरौँ न, कति हुन्छ होइन, 9-10 हजार 8-10 हजार मात्रै भयो भने पनि कति राहत हुन्छ त्यो नानीलाई औषधि दुई चार दिनलाई औषधि नै आयो भने पनि भनेर चाहिँ हामीले यसो कलेक्सन गरेको छौँ, अलिअलि उठाएको छौँ।
हजुर, हो हो, हुन्छ। एकदमै धेरैभन्दा धेरै धन्यवाद छ। अनि हाम्रो हजुरले चाहिँ के कसलाई भन्दै हुनुहुन्थ्यो?
त्यो अस्ति कृष्ण क्या, त्यसलाई बोलाउनु कति बिर्सेछु।
कसलाई?
कृष्णलाई त्यो हामी सल्लाह गर्ने एक दिन चाहिँ हामी चारैजना पनि हिँड्यौँ क्या, पछि चाहिँ हामी दुई बहिनी मात्रै हिँड्यौँ।
कृष्ण। ए अँ, ए अँ अँ अँ, उहाँलाई नि बोलाएको भए हुन्थ्यो। अँ, कहाँ हुनुहुन्छ उहाँ?
कृष्णलाई चिन्छ कसैले?
कहाँ हुनुहुन्छ? उहाँको घर चाहिँ कता? ए हो, ए हो, ल उहाँले बोलाउनुहुन्छ है।
उति हो।
त्यहाँ जानु
र श्याम सर, अनि आजको दिनसम्म फेरि पनि पुनः नेपालटारमा आइयो।
हजुर हजुर,
मिनालाई लगेर गएदेखि दोस्रोचोटि आयौँ होइन नेपालटार।
हो दोस्रो हो,
पहिलाको माहौल कस्तो थियो? फर्स्ट टाइम आउँदा त मिनालाई हेर्नेको त घुइँचो नै लागेको थियो यहाँ होइन, लतालिङ्गै थियो।
घुइँचो नै थिएन, लथालिङ्गै थियो। हजुर
अब मिना ठिक भइसक्यो भन्ने सबै थाहा भयो, अब चाहिँ नर्मल सोचिरहेको छु म त।
एकदम नर्मलै राम्रो छ। अहिले पनि हेर्नेको त दर्शकहरूको वरिपरि घुइँचै छ, तर हामी आउँछौँ भन्ने त थाहा थिएन होइन।
थाहा थिएन, थाहा नभएर नभए घुइँचै हुन्थ्यो,
ए हो,
तर आउने थियो।
नभए घुइँचै हुन्थ्यो।
अब त्यत्रो व्यापक कार्यक्रम पनि होइन। अब यहाँ नजिक चाहिँ अब दिदीहरूले त्यो पैसा कलेक्सन गरेको चाहिँ मिना बहिनीलाई हस्तान्तरण गर्ने पनि र हाम्रो तिनजुरे टिमलाई चाहिँ अलिकति यसो खाता लाएर सम्मान गर्ने पनि भनेर फोन गर्नुभएको थियो है। अनि हाम्रो कार्यक्रम चाहिँ त्यही नै हो सेटल
ए हजुर
तपाईँ
होइन दिदी?
हजुर,
हजुरहरूलाई हामी यसो सम्मान पनि गर्न चाहन्छौँ होइन।
ल ल, धन्यवाद धन्यवाद छ।
अब के गरौँ कि पहिले अब त्यो गरौँ।
हुन्छ, तपाईँले कार्यक्रम अगाडि बढाउँदा हुन्छ। सबैभन्दा सुरुमा चाहिँ हाम्रो अध्यक्षज्यू आउनु होला त अगाडि होइन। त्यसरी अब बिचरा उहाँहरूले होइन हाम्रो लागि यतिसम्म गरिराख्नु भएको रहेछ, एकदमै धन्यवाद, खुसी पनि लाग्यो है। र ल हाम्रो अध्यक्ष रवि किरण महाजनज्यू, ल हजुरहरूको कस्तो के छ कार्यक्रम अगाडि बढाइदिनु होला है।
अनि ठिक खाता लगाएर
हजुर कस्तो? ए हो, ए ल ल ल, हुन्छ हुन्छ, ल
तपाईँले सम्झिँदै सम्झिँदै काफी भइहाल्थ्यो नि।
एकजनाले फुकाल्नु, एकजना लगाइदिनु न,
भइहाल्छ ल।
होइन, यसो हाम्रो चाहिँ यो एउटा रित संस्कार रित अनुसार हामीले चाहिँ
ए ए ए हजुर हजुर,
सम्मान गर्ने भनौँ न।
सम्मान गर्ने चाहिँ हाम्रो एउटा ऊ छ। अनि तपाईँहरूलाई अब हामीले यति पनि गर्नु सक्यौँ, गर्नु त धुमधामै गर्नु मन थियो होइन,
हुन्छ, ठिकै छ ठिकै छ ठिकै छ।
धुमधामै गर्ने मन थियो, अलिकति हतार पनि पर्यो अनि म पनि अलिक बिजी बिजी थिएँ, अलिक मलाई टेन्सन पनि भइरहेको छ, त्यही भएर
ए ए हजुर, ए ए ए टेन्सन नगर्नु।
टेन्सन नगर्नु न, हामी छौँ नि त,
तपाईँहरू हुनुहुन्छ एकदम खुसी लाग्छ
हामी छौँ नि।
अरू म पनि खोलिदिन्छु, यहाँ
तपाईँको टेन्सन के त्यस्तो भन्नु त नमिल्ने होला।
होइन। त्यस्तो खासै आफ्नै घरेसी
ए
ए ए ए गरेको
टेन्सनहरू हो।
ए होइन, त्यस्तो प्रब्लममा भन्नु है, हामी एकदम भाइहरू छौँ।
कुरा।
होइन हुन्छ, के त्यो त मैले सिकिसकेको छु,
के के गर्नुपर्छ?
ए हो,
ए हो, ए ल ल,
के गर्नुपर्छ भनेर मैले सबै सिकिसकेको छु, कहिले पनि म पीडामा पर्ने छुइनँ।
ल ल ल,
ए लु।
ओहो, ल ल, एकदमै
फेरि हजुरले सबैभन्दा पहिला आवाज उठाउनु भएको थियो।
खोल्नु खोल्नु खोल्नु। हजुर,
अनि मिना हेर्नु न, अहिले मिना हेर्नु, तर मिना आफै काम गर्छ। मिना कति ठुली पनि भई एक दुई महिनामै।
म उहीँनिर इटरीमा पनि आउनुलाई धेरै जमर्को गरेँ, अनि अलिक म व्यस्त चाहिँ भएँ कि, अनि कहिले कहिले हेर्नु होला त्यो मिनालाई भनेर चाहिँ कस्तो अवस्थामा हजुरहरूले लानु भएको नि त,
अँ अँ हजुर, ओहो हो
तर तपाईँ त्यहाँ नआइकन धरै पाउनुहुन्न।
धेरै नाजुक अवस्थामा।
तपाईँ दुईजनाले त स्पेसल बोलाउनै पर्छ केम सर।
होइन हामी आउँछौँ, एकदमै
हो,
हामी त एकदम
हामी आउँछौँ।
हामीले ठुलो प्रोग्राम राख्दैछौँ त्यहाँनिर,
हजुर
त्यति
त्यति बेला चाहिँ
अब गरौँ,
ठुलो त होइन।
हुन्छ। मिना बहिनी उठ्नु त, यो ठिकै छ, हुन्छ हुन्छ।
सघाइदिएको
ए हो, होइन होला,
अहिले पुग्नु फेरि गरौँला।
होइन होला।
होइन होला।
ल
मिना आफ्नो फेरि ठाउँमा आउनु
ल पहिला हाम्रो अध्यक्षबाटै सुरु गरिदिनु होला।
हुन्छ हुन्छ, ल हुन्छ हुन्छ, ल ल
हो। ल ल हस्, ल
हाम्रो अध्यक्षज्यूलाई नै पहिले सुरु गर्नु पर्यो।
धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
हाम्रो यता खेम सरलाई,
हजुर, म आफै, ल ल ल ल ल, हस् हस्,
होइन होइन, एकदमै
विक्रम सर आउनु,
धन्यवाद।
कोही छुट्नु हुँदैन।
ल ल, एकदमै धेरैभन्दा धेरै धन्यवाद छ है।
Thank you so much है।
बिग सर आउनु, बिग सर, हाम्रो बिग लिम्बू बिग सर,
नमस्ते,
ल
पूजन बहिनी,
धन्यवाद एकदम हजुरहरूलाई धन्यवाद।
ताली ताली, ल ल ल ल,
मिनाको लागि चाहिँ साह्रै धेरै खट्नु हुने,
बिचरा हाम्रो
अँ अँ
अब होइन सबै छोरा मान्छे सहज हुने होइन,
बहिनी धन्यवाद, हाम्रो एकदमै
दीपिका, दीपिका,
सबै
अँ, छोरी मान्छे त अब चाहियो,
अब चाहियो। दिपिका पनि हाम्रो टिममा जोडेको छ, हजुरहरूलाई यो पनि इन्फर्मेसन गरेर राखेको है।
त्यस्तो पनि भयो। हाम्रो कार्यक्रम सञ्चालिका
एकदम राम्रो।
अनि
जोडिनु
उहाँ चाहिँ हाम्रो
हाम्रो यहाँ हाम्रो बहिनी यता, हाम्रो
दिपा, ए ठिक भएको बहिनी,
ए
उसलाई त ठिक भएको बहिनी।
निको भएको बहिनी, ठिक भएको बहिनी सेवारो।
मिनालाई धेरै धेरै धन्यवाद सन्चो भयो।
ल यता समाजसेवी
हाम्रो श्याम सर,
हाम्रो श्याम भाइलाई झन् नलाउने त कुरै हुँदैन।
र यही यो धेर रह्यो।
ओके,
अब यहाँबाट त अब हामी पनि सम्मान उहाँहरूलाई गर्ने हो नि त।
ए ल ल ल ल
म खै म त मेरो तर्फबाट ल
ल,
अलिकति
यता तपाईँले दिदीलाई चाहिँ म यता गर्नु पऱ्यो खोइ, यहाँनिर फोटो
यता
होइन होइन, अध्यक्षले गर्दा हुन्छ नि त, अध्यक्षले गर्दा हुन्छ त हौ।
आर्टिस्ट फोटो न हौ।
अनि के को हडबाजी हौ?
तपाईँ
अध्यक्ष उहाँलाई
विक्रम पहिला ल, विक्रम पहिला ल,
ल ल ल
धन्यवाद।
ल ल ल
यता खै विक्रम यहाँ ओभरल्याप भयो।
ल, ओभरल्याप भयो अरे। ल ल ल ल, यस्तो है यो भएन। ल अब यस्तो हो, म के भन्न चाहन्छु भने नि, आज हामी यति खुसी छौँ। किन खुसी छौँ भन्नुहुन्छ भने यो बहिनीलाई ठिक बनाउनु थियो क्या, पहिलो चुनौतीको विषय। र त्यसपछि उसको बस्ने, खाने, बस्ने, पढ्ने होइन को चाहिँ व्यवस्था गर्नु थियो हाम्रो। ए लो सर, आउनुहोस् आउनुहोस्।
सबैभन्दा सुरुमा मिनाको बारेमा उहाँले भन्नुभएको थियो,
अँ हो त हो त हो त, ल
उहाँ जमान बसेको
मिनाको बारेमा नि
जमान बसेको होइन त। अँ अँ
सुन्नु न, सुन्नु न, उहाँको चाहिँ एकदम उहाँको आडले चाहिँ हामीले यो भिडियो उठाएको, किनभने मलाई पहिले डर लाग्यो होइन। त हजुरहरूले पनि भन्नुभयो उसको गार्जन को छ, हामीले चाहिँ उहाँहरूको चाहिँ बिना अनुमति हामीले भिडियो उठाउनु मिल्दैन हजुरहरूले भन्नुभयो होइन।
अँ हो हो हो, अँ
भनेपछि मैले कसलाई अनुमति अब कसलाई गरौँ त भन्दाखेरि मैले यही किसनलाई भने यस्तो यस्तो भएको छ, मैले यो सोचिराखेको छु, एकदम नाजुक बच्चाहरू रहेछ यहाँ, यहाँ कसैले पनि नहेरेको रहेछ, म चाहिँ एउटा यसो मिडियाहरू बोलाउनु पर्यो, केही हुन्छ कि यो बच्चाहरूलाई भनेर चाहिँ मैले एकदम कल गरेँ नि त।
अँ हजुर, अँ अँ हजुर हजुर, ए अँ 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 अलिकति पछाडि अँ अँ अँ
अनि उहाँलाई नि मैले भने के गर्ने होला भाइ, अब यसो गरौँ भनेको उहाँले भन्यो एकदम, उहाँले भन्यो एकदम राम्रो काम गर्न आँट्नुभयो दिदी, त्यसमा चाहिँ कसैले यहाँ हस्तक्षेप गर्नु पाउँदैन, कसैले हस्तक्षेप गर्नु पाउँदैन, जो जो यहाँ आउँछ म छु त्यसमा, म जिम्मेवारी हुन्छु, सबै म जिम्मेवारी हुन्छु, जे जे परि आइलाग्यो भने म जिम्मेवारी हुन्छु भन्ने चाहिँ उहाँ हो।
अँ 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 अँ
अनि उहाँको यो
आहा, लु धन्यवाद छ सर तपाईँलाई।
हजुर,
अनि उहाँकै आँटले चाहिँ
ओहो हो,
अलिकति म भन्न चाहेँ ल, अनि भन्नुहोस् तपाईँले है।
अँ
म भन्छु पहिला, सकिहालेँ,
होइन म भन्छु
अह अह, हुँदैन
सकिहाल्छु।
हुँदैन,
सुन्नु है,
हुँदैन।
अध्यक्ष दिउँ।
उहाँले सबैभन्दा सुरुमा मिनाको बारेमा उहाँले दुई चारवटा शब्द राख्ने बित्तिकै मेरो मन यति रोयो कि यति रोयो, बिचरा यो बहिनीले यतिसम्म खानु पाएको छैनन् सर, के कसो हुन्छ, हामीले यसो सकेको सहयोग त गर्दैछौँ, तपाईँहरूबाट ठुलो आशा अपेक्षा गरेका छौँ भनेर उहाँहरू म यहीँ बात मारेको होइन, यही बाइकमा। अनि उहाँले त्यति मात्रै होइन, आँसु तुरुक्कै झर्ने गरेको कहानी सुनाउनु भयो। मिना यहाँ ढेप्सेर हौ, आँसु बर र झारेको झारेकै, भाइ बहिनी अलग अलग। ल एनिवे अहिले यति नै गर्छु ल। विक्रम
उहाँको सहयोगले गर्दाखेरि होइन, उहाँको आँट हिम्मतले गर्दाखेरि आज हेर्नुहोस् मिनादेखि लिएर 5जना बच्चाको डामाडोल भएको भविष्य चाहिँ आज उजाड हुन गइरहेको छ।
उजाड होइन
होइन, उजाड
उजाड
हौ, उद्धार भएको छ हौ।
भएको परिवार
उद्धार
उद्धार पनि होइन, उजाड भने होइन, एउटा उजाड भनेको एउटा उज्यालो, उज्यालो जस्तै होइन हुन गइरहेको छ।
अह, उजाड त खतम भइगयो नि।
हजुरहरूले गर्दाखेरि हजुरको हो त उहाँ दिदीले भन्नुभयो होइन, तपाईँको आँट हिम्मत र तपाईँको सहयोग मन रहेछ, भावना रहेछ, तपाईँको कारणले गर्दाखेरि ती बाटो बाटो हिँड्ने मिना तामाङ होइन, अब एकजना कता अर्को कता, भाइ कता बहिनी कता होइन, कोही मामालीमा जाँदा हामी लड्दै पड्दै उकालो बाटो तिन घन्टा लगाएर ढुङ्गाको बाटो चिप्लिँदै चिप्लिँदै हामी पुग्यौँ।
खोइ मामालीमा फेरि खोइ
यसरी आज भेलाएर एक ठाउँमा एक साथमा राखेका छौँ।
एक परिवार।
अहिले एक परिवार बनाएर राखेका छौँ। उहाँहरूको अहिले घर पनि भएको छ, पढ्ने वातावरण पनि, शिक्षा पनि हामीले बोर्डिङमा लगाएको छौँ, मिनालाई नेपालीमा लगाएको छौँ। तपाईँको कारणले रहेछ भनेर आज स्पष्ट भएको छ यहाँनिर है।
स्पेसल thanks ताली दिनु,
धेरैभन्दा धेरै धन्यवाद छ।
स्पेसल thanks दिन चाहन्छु र हात पनि मिलाउँ, फेरि एकचोटि हात मिलाउँ।
र यसो सुन्नु ल, र
र तपाईँ लगायत दिदी मिना, हाम्रो रामकुमारी
उहाँ
रामकुमार दिदी
दिदी अनि हजुर उर्मिला,
उर्मिला
उर्मिला तामाङ।
नाम मैले कण्ठ
तपाईँहरूको एक हात हात मिलेर चाहिँ होइन आज यस्तो ठुलो काम भएको छ उहाँहरूको जीवनमा है।
ओहो, र
तपाईँलाई विशेष गरी तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ है त।
धन्यवाद।
ओके ओके, हो हो हो।
सधैँ हातेमालो गर्नु पाऊँ।
र आजको दिनसम्म हामी यसरी खुसी व्यक्त गर्दै गर्दाखेरि हिजो उहाँ दिदी, उहाँ हाम्रो उर्मिला तामाङ दिदी होइन, जसरी उहाँले एउटा ठुलो जिम्मेवारी वहन गर्नुभयो होइन, परेको खण्डमा जे छ बोलाउनुहोस्, मिडियाहरूलाई बोलाउनुहोस्, परिआएको खण्डमा म छु होइन भनेर चाहिँ उहाँले जुन किसिमको जिम्मेवारी वहन गर्नुभयो नि, त्यो नै साँच्चीकै त्यो वहन गर्नुभयो नि तपाईँले, त्यो नै मिना बहिनीको लागि चाहिँ एउटा टर्निङ पोइन्ट भयो क्या होइन। उहाँहरूको लाइफमा चाहिँ, त्यो नानीहरूको लाइफमा चाहिँ यदि तपाईँले चाहिँ खै मलाई थाहा भएन दिदी, तपाईँ आफै गर्नुहोस् भनिदिएको भए दिदी पनि अलिकति ब्याक हुन्थ्यो क्या।
म यस्तो यस्तो
अनि दिदी ब्याक भइसकेपछि हामी पनि ब्याक हुनुपर्थ्यो होइन। अनि त्यसपछि त बिचल्ली हुन्थ्यो नानीहरूको होइन। जसरी तपाईँ एउटा खम्बा जस्तो उभिएर अगाडि आइदिनु भयो होइन, हामी पनि त्यसरी नै काम गऱ्यौँ। गर्दा गर्दै हेर्नुहोस् एक महिना करिब भयो होला होइन, एक महिनाको अन्तरालमा मोटामोटी त्यही भयो, एक महिनाको अन्तरालमा अहिले हेर्नुहोस्, एक महिना अगाडिको दिन हेर्नुहोस् अनि
क्या त
हजुर
आजको दिन हेर्नुहोस्,
सर, मिनाले एकचोटि हेर्नु न, पहिलाको र अहिलेको अनुहार हेर्नु त चमक होइन,
हो एकदम
अनि म
चमक है मोटाएर।
सरहरूलाई धेरै धेरै धन्यवाद यसको लागि।
चाहिँ फेरि यस्तो भयो क्या, मलाई चाहिँ एकदम डर लाग्यो।
हजुर।
अब उसको काका बाजेहरू सबै जडिया जडिया मूर्ख, अनि मलाई एक्कासी कसैको अनुमति बिना चाहिँ मैले भिडियो उठाउँ न त भनेर हजुरहरूलाई भन्नु पनि सकिनँ।
अँ अँ अँ
अनि म कसलाई चाहिँ सोधौँ भनेर यहाँ अलिक तलतिरको एउटा तामाङलाई पनि सोधेँ, त्यसो गर्दा हुन्छ दिदी भनेर भन्यो।
अँ
त्यसो यसो गर्नु खोज्दैछु म, तर योभन्दा त्यो तपाईँहरू जुन भिडियो उठाउनुभन्दा एक महिना अगाडि चाहिँ मैले त्यो खुत्रुके पसलको त्यो भाइलाई नै सोधेँ, त्यो नानीहरू सानेको नातिनीहरू नाति नतिना कहाँ छ अहिले?
अँ अँ अँ
पहिले त यता गुरुङ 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 गरिरहन्थ्यो, नाङ्गै नाङ्गै झुम्रा झुम्री भएर, अहिले तिनीहरूलाई म देख्दिनँ भनेपछि यिनीहरू सबै अर्का घर घरमा बस्नु थाले रहेछ।
ए
अनि अर्का घरमा बस्नु थालेपछि यसरी भिडियो किन सोध्नुभयो दिदी, किन सोध्नुभयो भनेर भन्यो। अनि भिडियो उठाउने निदो गरेको छु मैले यो बच्चाहरूको लागि।
अँ अँ हजुर हजुर।
मैले पहिले नै थाहा पाएको हो भनेदेखि म पहिले नै यो गर्ने थिएँ, तर म पछि मैले यिनीहरूलाई चिनेँ।
अँ
त्यो भएपछि चाहिँ अनि म चाहिँ यहाँ पहल गर्दैछु, मिडियाहरूलाई पहल गर्दैछु, तर यहाँनिर केही अनुमति त चाहिन्छ नि बच्चाहरूको होइन। अब भरे त्यो जडियाहरू मेरो घरमा आएर ढुङ्गा हान्ला, त्यो भिडियो कसले उठाउन लगायो भन्दै होइन, त्यसो गर्ला भनेर चाहिँ मैले चाहिँ ठ्याक्कै यो भाइलाई चाहिँ मैले भनेँ। यो भाइलाई मैले फेरि भनेपछि नि यो भाइले गर्नुपर्छ दिदी भन्यो।
अँ
अनि उसको यो मिनाको फुपू पनि छ यहाँ पारी, अनि त्यो फुपूलाई फोन गरेर सोधेको, म त भिडियोमा निस्किन्न, के गर्नुहुन्छ गर्नु भनेर भने, म त भिडियोमा देखिन्न भनेर भने।
तर यस्तो है, उहाँले अब भिडियोमा देखिन्न भन्नुभयो होइन, एउटा साँचो कुरा भनौँ, यदि उहाँको स्वयं फुपू आएर चाहिँ लु मेरो नानीहरू, मेरो चाहिँ दाइको नानीहरू चाहिँ यस्तो बिजोग अवस्थामा छ होइन, सबैले सहयोग गरेर चाहिँ उद्धार गरिदिनु होला भन्दा के बिग्रिन्थ्यो?
बिग्रिन्थेन, ऊ आएर त्यसो भन्नुपर्ने हो भन्नु चाहिँ, तर होइन त्यो अब त्यसलाई पनि हामी कुनै माइन्ड नगरौँ होइन।
हो भन्नु त पर्ने हो नि त।
अब उसको त्यति नै उसको बुद्धिले पुग्यो अथवा अब सल्लाह सरसल्लाह मिलेन होला त्यो।
अब हिजो साँचो कुरा भन्नुपर्दा यी नानीहरूको लागि बोलिदिने भनेको तपाईँ हुनुहुन्थ्यो, श्याम सर हुनुहुन्थ्यो होइन, उहाँ सर हुनुहुन्थ्यो, हाम्रो उर्मिला दिदी हुनुहुन्थ्यो, बस त्यति नै हो हामीले देखेको गार्जेन भनेको होइन। अब पछि मिनाको आमालाई चाहिँ बोलाएर लिएर आयौँ, पछि मिनाको बहिनी पनि रहेछ, मिनाको बहिनीलाई पनि लिएर आयौँ होइन। अहिले जम्मा जम्मी 4जना चाहिँ बोर्डिङ पढिरहेछन् होइन।
हजुर।
र मिना बहिनी चाहिँ अब नेपाली स्कुल जान थाल्यो, हिजो अस्तिको दिनदेखि जान थाल्यो, अब आज चाहिँ एक दिन स्कुल छुट्यो होइन। र हिजो तपाईँहरूले नबोलिदिएको भए, जस्तो मिनाको फुपूले भन्यो नि म त बोल्न चाहन्न भन्नुभयो नि, तपाईँहरूले पनि नबोलिदिएको भए त यो नानीहरूको भविष्य त हुँदैन थियो नि त, हुन्थ्यो त भन्नुहोस् त।
अनि हो नि, अनि उहाँले चाहिँ यो भाइले चाहिँ के भने उहाँ नबोलिदियोस् ठिक छ केही छैन, तर म बोलिदिन्छु।
अँ हो
अब कोही यहाँनिर कुनै यहाँनिर त्यस्तो दादाहरू आइपुग्यो भनेदेखि म बोल्नु सक्छु, म भन्छु कि तपाईँहरूले चाहिँ यो बच्चाहरूको उद्धार गर, नत्र भनेदेखि तिमीहरू चुपचाप बस भनेर चाहिँ म भनिहाल्छु नि भनेर चाहिँ यो भाइले
अँ अँ ए ए ए
उहाँले आँट दिनुभयो।
भनेपछि मलाई आँट बढ्यो होइन।
अँ
मलाई आँट बढेपछि हजुरहरूलाई लगातार मैले चाहिँ खबर गर्नु थालेँ क्या।
अँ हो। के नाम पो हजुरको त?
मेरो कृष्ण विश्वकर्मा हो।
कृष्ण। ओहो ल ठिक छ एकदमै।
यो बहिनीको फुपू चाहिँ होइन,
अँ
उसको हजुरबाको बहिनी हो, उनीहरूको हजुर
फुपू दिदी।
ए फुपू दिदी चाहिँ, ए हजुरआमा नै पऱ्यो नि।
फुपू हजुरआमा भएर हो। मेरो दाइले बिहे गरेको हो क्या, म चाहिँ ऊ मेरो ठुलो दाइ पो, म कान्छा हो।
ए ए ए ए ए ए हो
अनि मैले यो नानीहरूलाई म पहिले नै अब मेरै घरमा पनि धेरै जस्तो हुर्किने, यिनीहरूले धेरै बस्ने, आउँदाखेरि म अरू त दिन सक्दिनथेँ, 10-20 रुपियाँ माग्दा दिन्थेँ, खाना खाएर चाहिँ बहिनी भन्थेँ, नानी भन्थेँ, त्यति मैले गर्नु सक्ने त्यही हो।
अँ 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 अनि
म पनि यसो सामान्य एउटा मासु पसलको व्यवसाय, बङ्गुरको मासु कटिङको व्यवसाय गरेको छु, यसो सामान्य यसो त्यही हो खासै हो।
ओहो ए ओहो ल एकदम एकदमै एकदमै तपाईँहरूले गर्नुभएको पहलले गर्दाखेरि आज साँचो भन्नुपर्दा काया पलट भएको छ क्या कसैको जिन्दगीमा, एकजनाको होइन क्या, त्यो पनि 5-5 जनाको जिन्दगी।
हजुर हजुर।
हेर्नुहोस् भोलि यो नानीहरूले पढेर नि हामीभन्दा सक्षम मान्छे पनि बन्न सक्छ क्या होइन।
तर
के सक्ने हुन सक्छ नि
हो अब अहिले यति राम्रो शिक्षा पाइरहेछन् नि होइन।
तपाईँहरूले धेरै राम्रो काम गर्नुभएको छ है।
हो हो
तर म भन्छु कि जति पनि सहयोग गर्नुहुने उहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हो
मैले सोचेको पनि थिइनँ यति धेरै सहयोग आउँछ भनेर है, तर यति सहयोग गर्नुभयो कि तपाईँहरूले गर यो बहिनीहरूको होइन एउटा राम्रो घर फ्यामिली सबै भेट भएर होइन फ्यामिली बनो एउटा होइन, बिग्रेको घरबार बनो है।
एकै ठाउँ।
तर यो ठाउँको छ नि, यो ठाउँको मान्छेलाई त केही छैन क्या, भ्यालु छैन। यहाँ भनेको गरिबले गरिबलाई बुझ्छ, त्यति फरक छ क्या है।
होइन it's okay. होइन त्यो भन्ने कुरा नि यसरी नै परिवर्तन हुने। हेर्नु होइन, यस्तो भन्नुपर्छ, यो चाहिँ कस्तो हुन्छ भने नि गाउँ समाज परिवर्तन गर्ने भनेको नै तपाईँ हामी नै हो होइन।
हो
हिजो जसरी श्याम सरले हामीलाई बोलाउनु भयो, एउटा हुन त त्यहाँ चारवटा घर त छ होइन, त्यो चारवटा घर एउटा
हजुर,
त्यही खोल्सीमा त्यही हो, अनु गाउँ अनु, अनु गाउँ अनु त्यो सिधै।
बस्ती भनौँ न, त्यो बस्ती नै परिवर्तन भयो होइन त। बस्ती नै परिवर्तन भयो। अनुको भाइ बहिनीहरू बोर्डिङ पढ्न थाले, यता तल अर्को कान्छाले पनि लगाइहाल्यो, सिक्यो नि त
लाई सिक्यो नि त,
हो
होइन। अब जसरी आज तपाईँहरूले जुन खालको किसिमको कदम उठाउनु भयो नि, भोलि यो कुरा अरूले पनि सिक्छन् क्या होइन।
शिक्षण
यहाँ त हामीले त सबैले पो उद्धार गर्नु पर्दो रहेछ है भन्ने हुन्छ क्या।
हो।
यो खालको मानसिकता चाहिँ गाउँ गाउँमा यसरी नै फैलियो भने चाहिँ साँच्ची भन्नुपर्दा गाउँ परिवर्तन गर्न ठुलो खासै धेरै समय लाग्दैन क्या।
लाखौँ सहयोग पर्दैन कि तपाईँको एउटा आवाजले पनि काफी हुँदो रहेछ भन्ने चाहिँ ज्वलन्त उदाहरण हो।
हजुर हजुर, हो हो हो,
म चाहिँ के भन्नु चाहन्छु भनेदेखि यो बच्चाहरूले चाहिँ आमाको पेटदेखिकै यिनीहरूले एकदम यिनीहरूलाई चाहिँ एकदम समस्या भएको हो।
हजुर, हो हो,
आमाको पेटदेखिकै नि यिनीहरूले चाहिँ धेरै कष्ट खेप्दै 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 आएपछि आमाको पेटदेखिकै कष्ट खेप्दै आएको बच्चाहरू हो यिनीहरू भनेको।
हजुर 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 हजुर,
तर आमाको पेटदेखि कष्ट खेप्दै खेप्दै आउँदाखेरि अनु भयो 15 वर्षको, के अरे अनु भन्छु, मिना भयो 15 वर्षको, अनि त्यो खडेन्द्र त्यो बच्चा भयो 11 कि कति वर्षको भन्यो, अनि त्यो अर्को खुसीहरू अब तिनीहरू कति कति वर्षको भयो होइन।
मिना मिना, हजुर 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 हजुर,
त्यत्रो उमेरसम्म उनीहरूले कष्ट खेप्नु भनेको त्यो सानो कुरा होइन होइन।
हो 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 हो
आमाको पेटदेखिकै उनीहरू जङ्गलमा बास बस्यो, खानु पिउनु छैन, दाउरा काट्यो।
हो। त्यो फडिन्द्रले क्या के भन्यो भने नि, हामीले लिएर जाँदाखेरि हजुरको कुरा काटेँ, हामीलाई के भन्यो भने सर अब त हामी तपाईँहरूसँगै बस्छौँ ल भन्यो क्या।
तर हजुर
किन भनेको त यहाँ त नि मिठो मिठो नि खानु पाइन्छ, घुम्नु पनि पाइन्छ, नयाँ लुगा पनि पाइँदो रहेछ भन्छ। म त छक्क परेँ एकछिन त।
त्यो पनि त्यो अनि त्यहाँबाट उनीहरूले चाहिँ दाउरा ल्याउने, आँप बेच्नु ल्याउने, काँचो आँप भुइँमा झरेको निगुरो यति यति ल्याउने, त्यसरी यिनीहरूले चाहिँ ल्याउने होइन।
अँ बेच्यो अरे, बेच्यो अरे यहाँनिर।
त्यसरी ल्याउँदाखेरि लुम्रे झुम्रे टाउकोमा 2-3 माना जति माटो बोकेर एकदम तेज उकालो, अनि एकदम त्यो कपडाहरू माटै माटो लिएर आउँदाखेरि यहाँको मान्छेहरूले चाहिँ ऊ जडियाको सन्तान आयो पनि भन्थ्यो अरे भनेको पनि मैले सुनेको थिएँ होइन। तर कसले भन्यो त्यो अब त्यसमै उ गरौँ होइन, उनीहरूको
ल ठिक छ, अब हजुरले राखिहाल्नुभयो कुराहरू।
सुन न। अनि त्यहाँबाट अनि अझै पनि म चाहिँ के भन्नु चाहन्छु भनेदेखि सबै हामीलाई यो भिडियोमा हेरिराख्ने दर्शकहरू सबैजनालाई म के भन्नु चाहन्छु भनेदेखि अलिकति यो मिनाको चाहिँ मिना तामाङको चाहिँ मम्मीलाईको बाट चाहिँ मैले जोडेँ, तर मिनाको मम्मीलाई चर नपरोस्, मिनाको आमा मिनाको मम्मीलाई रिस नरिसाउनु होइन, सरी भन्नु चाहन्छु मिनाको मम्मीलाई चाहिँ। र यस्तो मिनाको मम्मी यिनीहरूको जस्तो घटना धेरै घटेको छ, विदेशीको बुढीहरूदेखि लगेर होइन, जडियाको बुढीहरूदेखि लगेर धेरै घटनाहरू घटेको छ। आज म सबैजनालाई म यो चाहिँ
आफ्नो कुरा राख्न चाहनुहुन्छ
सुझाव दिनु चाहन्छु होइन, सुझाव दिनु चाहन्छु सबैजनालाई। कसैले पनि एउटा महिला भएर होइन, लोग्ने त जडिया भयो ल मानिल्याउँ, कोही विदेशमा छ तर उनीहरूले चाहिँ अब त्यो लोग्नेले चाहिँ एकदम उनीहरूलाई चाहिँ टर्चर दियो, कुट्यो पिट्यो भन्दैमा हुन त मिनाको मम्मीलाई मैले भन्नु खोजेको होइन, मैले चाहिँ अरूलाई त्यहाँबाट चाहिँ मैले चाहिँ त्योबाट चाहिँ मैले घटेको घटनाहरू अरूले पनि यस्तो नहोस्, यस्तो बच्चाहरूको के दोष होइन, अब न श्रीमानको पो दोष भयो त त्यहाँ, यो बच्चाहरूको के दोष, आमाले पनि छोड्ने बाबुले पनि त्यस्तो हुने होइन।
घटेको घटनाहरूलाई
तर बिचरा उसले मिनाको मम्मीले मिडियामा आएर चाहिँ बोल्दाखेरि मेरो पनि आँसु झऱ्यो, उसको गम्भीरै घटना हो होइन, त्यो गम्भीरै घटना हो म मान्छु, तर उहाँलाई ऊ नहोस् के, उसलाई असर नहोस्, उसले चाहिँ उसलाई अत्याचार भएर बस्ने ठाउँ पनि नभएर खानु नपाएर पिउनु नपाएर चाहिँ ऊ बिहे गर्यो, अनि बिहे गर्यो। तर अरू महिलाहरूले चाहिँ त्यो नहोस्, कुनै पनि जतिजनाले दर्शकहरूले मलाई यहाँ हामीलाई हेरिराख्नु भएको छ, म बोलेको हेरिराख्नु भएको छ, अरू महिलाहरूले चाहिँ त्यस्तो भोग्नु नपरोस्, त्यो महिलाहरूले भोग्नु नपरोस्।
त्यस्तो भोग्नु नपरोस्,
र म के भन्नु चाहन्छु भने त्यो महिलाहरूले चाहिँ बच्चाहरू छोडेर पनि नहिँडोस् के, अब लु बाउले पो त्यस्तो गर्यो त, अनि जहाँ जाँदा पनि त्यो बच्चाहरूलाई चाहिँ चेपेरै जाओस् के, पहिलो जाँदाखेरि अर्कैसँग जानु चाहन्छ भने जाओस् होइन, बच्चाहरू चाहिँ चेपेरै जाओस् के।
बरु जहाँ जाँदा नि सँगै लैजाओस्। तर बच्चाहरू चाहिँ साथमै लैजाओस्।
अनि आफू पो रमायो त, मिठो खायो, अब श्रीमानसँग रमायो, त्यो बच्चाहरूले के खायो, त्यो बच्चाहरूलाई कतिजनाले कुट्यो, कहाँ सुत्यो, कहाँ खायो होइन, अनि त्यो चाहिँ अलिकति स्वार्थी पनि हुन्छ होइन। तर मैले मिना तिम्रो मम्मीलाई भन्नु खोजेको होइन होइन। र यता सुन, उसलाई धेरै नै अत्याचारै भएर ऊ हिँड्यो। तर अरू महिलाहरूलाई चाहिँ म त्यस्तो सल्लाह सुझाव दिनु चाहन्छु कि जहाँ जाँदाखेरि पनि त्यो बच्चाहरूलाई चाहिँ चेपेरै जानु, चेपेर गएर कतै रुखको फेटमा लगेर त्यो बच्चाहरूलाई लगेर अर्काको घरमा भाँडा माझ्नु पाइन्छ कि पाइँदैन, मेरो बच्चाहरू त मर्नु आँट्यो भनेर दुई चारवटा भाँडा माझ्यो भने त 1-1.5 किलो चामल दिन्छ। त्यो 1-1.5 किलो चामल त 3-4 साक जाउलो हुन्छ नि। तर आफूसँगै बसेर बच्चाहरूलाई खुवाउनु। अब उसलाई जिन्दगीको लाइफमा एउटा सहारा चाहियो भनेदेखि बच्चाहरू जस्तै यो मिनाहरू जत्रो भएपछि जाँदा पनि हुन्छ होइन। 2-4 वर्ष चाहिँ त्यो बच्चाहरूलाई पालेरै बस्नु है भन्छु जसलाई पनि के, म जोसुकैलाई पनि यहाँ जतिजनाले हेर्नुहुन्छ हजुरहरूले चाहिँ सिक्नु होला, मैले बोलेको चाहिँ सुन्नु होला होइन। त्यो बच्चालाई चाहिँ त्यति बिजोग बनाएर त्यो बच्चाहरूको दोष त छैन नि, श्रीमानको पो दोष भयो त। अर्कोसँग गएर चाहिँ अब श्रीमानको पो आड मऱ्यो, श्रीमानलाई चाहिँ ऊ भयो त, त्यो बच्चाहरूको कति बिजोग भन्नु चाहन्छु म होइन। त्यो ठाउँमा म पनि थिएँ एकचोटि, म पनि त्यस्तै खालको यसको मम्मी जस्तै पीडित हो। तर मैले बच्चाहरूलाई कहिले जिन्दगीमा छोडेर जान सकिनँ। त्यो बच्चाहरूलाई मैले चेपेरै बसेँ, देश विदेश दुनियाँ दिवाना गरेर त्यो बच्चाहरूलाई मैले पढन लेखन उनीहरूको उज्जवल भविष्य सबै मैले गराएँ होइन। र म पनि त्यस्तो मिनाको आमाले भनेको छ म आत्महत्या पनि गर्नु गएँ तर बच्चा सम्झेर म फर्केर आएँ भनेको छ होइन। म पनि आत्महत्या धेरैचोटि गर्नु खोजेको, मैले पनि बच्चै सम्झेँ। तर मिनाको आमाले चाहिँ आत्महत्या गर्नु गएँ, मैले बच्चा सम्झेर आएँ भन्नुभयो। तर अब श्रीमान पाउँदाखेरि त्यो बच्चा नसम्झिँदो रहेछ नि त। तर मिनाको आमाले होइन जोसुकैले पनि के त्यस्तो गर्छ के होइन, त्यस्तो कति यस्तो घटनाहरू घटिरहेको छ, त्यो नहोस् भन्नु चाहन्छु।
कता कता सुन्नुमा आएको छ भनौँ न,
र हाम्रो चाहिँ यहाँनिर अर्को कुरा म के भन्नु चाहन्छु भनेदेखि त्यो बच्चाहरू आमाको भुँडीदेखिको त्यस्तो बिजोग हुँदाखेरि यहाँको मान्छेहरूले कसैले नै मध्य नजर गरेन क्या। त्यो ठाउँमा त्यतिखेर यो घर बनाएर म यहाँ नबसेको भए सायद यो बच्चाहरूको यो उज्जवल भविष्य जिन्दगीमा कहिले पनि हुँदैन थियो। हुने हो भनेदेखि त्यत्रो 10-15 वर्षसम्म मिना 15 वर्षकोसम्म यसले कष्ट खेप्यो। 15 वर्षसम्म यो गाउँको मान्छेले के हेऱ्यो, यो बजारको मान्छेले के हेऱ्यो? तर म थिएँ, मैले चाहिँ म यो नेपालटार बजारमा हजुर
होइन, यहाँ त्यो भन्दा नि यहाँको स्थानीय सरकारले चाहिँ हेर्नुपर्ने हो।
न त जनप्रति नेताहरूले यिनीहरूको हेऱ्यो होइन। अब उल्टै आउँदाखेरि जोड्याएको सन्तान हेर ओहो भन्ने अब होइन, त्यस्तो पनि सुन्नमा आएको थियो। तर हुन्छ हो कि अर्काको कुरा होइन, कसैलाई पनि असर नपरोस् मेरो कुरा होइन। र म चाहिँ त्यो भन्नु चाहन्छु कि अनि यो ठाउँमा चाहिँ म आएर यो बच्चालाई धेरै बिजोग देखेर म एकदम भावुक हुन्थेँ। म खाँदा पनि यही बच्चालाई सम्झिन्थेँ, मैले मिठो खाएँ भने यो बच्चालाई सम्झिन्थेँ। त्यसरी सम्झिँदा सम्झिँदै मैले चाहिँ एकदम 81 यहाँ श्याम भाइले चाहिँ तपाईँहरूलाई चाहिँ खबर गरेर तपाईँहरू चाहिँ अनुको उद्धार गर्नु आउँदाखेरि चाहिँ मैले चाहिँ के सिकेँ भनेदेखि ल मिनाहरूको पनि त्यस्तै हुन्थ्यो होला नि, बाइचान्स मिनाहरूको पनि बात त्यस्तै हुन्थ्यो, एकचोटि कुरा राखौँ न भनेर मैले चाहिँ 3-4 चोटि हजुरहरूलाई मैले वर्ष डराई डराई डराएर मैले हुन्छ म माथि पनि गएर हजुरहरूसँग कुरा राखेँ,
डरै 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 डराएर कुरा राख्नु भएको होइन।
ओहो हो हो,
फोन पनि गरेँ हजुरहरूसँग, माथि नै त्यो घर अनुको घरमा पनि गएर कुरा राखेँ।
हजुर हजुर,
के होला यस्तो यस्तो अवस्थाको बच्चाहरू छ यहाँनिर, कति वर्षसम्म बच्चाहरूले धेरै कष्ट खेप्दै आएको छ, तर कसैले पनि यहाँ छैन केही पनि हेरविचार। तर मैले चाहिँ यो बच्चाहरूलाई चाहिँ एकदम मैले चाहिँ मध्यनजर लगाइरहेको छु। सरहरू के गरौँ होला, हुन्छ हुँदैन होला भन्दाखेरि तपाईँहरूले भन्नुभयो, उहाँले भन्नुभयो हुन्छ, तामाङहरू हो, उनीहरूको चाहिँ तामाङको लिङ्ग धेरै हुन्छ, उठ्छ अलिअलि सहयोग उठाइदिउँला नि त भनेर तपाईँहरूले भन्नुभयो होइन। त्यसो भनेपछि नभन्दै उठाइ पनि दिनुभयो। र आज यो बच्चाहरूको भविष्य पनि तपाईँ हजुरहरूकै मार्फतबाट चाहिँ होइन, हुनु त देश विदेश हुने सबै इष्टमित्रहरूले सहयोग भावना भएको दाताहरूले चाहिँ सहयोग गरेर गर्नुभयो। तर माध्यम त हामी भयौँ नि त होइन, हामी माध्यम भयौँ नभन्दै सहयोग पनि आयो। अहिले बच्चाहरूको एकदम उज्जवल भविष्य छ र सबैजना जतिजनाले यो बच्चाहरूलाई चाहिँ सहयोग गर्नुभएको छ सबैजनालाई चाहिँ मेरो तर्फबाट मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र यहीँनिर मेरो यो दुई शब्द टुङ्ग्याउँछु।
ओके।
उर्मिलाजीले अलिकति
उहाँले भनिहाल्नुभयो होइन, हजुर यहीँ बसिराख्नुहोस् न ल। उहाँले भनिहाल्नुभयो यी नानीहरूले जुन पीडा भोगेको एक दिन होइन क्या, वर्षौँ रहेछ क्या, वर्षौँदेखिको पीडा चाहिँ आज हिजो मात्रै तपाईँहरू हामी सबैले आवाज उठाउँदाखेरि एक महिनामा 15 वर्ष अगाडिदेखि खेप्दै आएको जुन पीडा मिना बहिनीको एक महिनामा सल्भ भयो होइन।
गर्छु।
हामीले त बोल्नुपर्ने रहेछ नि भन्ने कुरा त यहाँबाट पनि बुझिन्छ है।
अब यस्तो छ नि त, एउटा उखानै छ नि, बोल्नेको पिठो नि बिक्छ अरे, नबोल्नेको चामलले नि बिक्दैन अरे, होइन?
हजुर हजुर,
त्यही कारणले आज यहाँका स्थानीय सरकारले गर्नु नसकेको कामहरू चाहिँ यहाँका समाजले, यहाँका गाउँलेले गरिदिनु भएको छ, आवाज उठाइदिनु भएको छ है, आवाजै ठुलो कुरा हो।
आवाज नै ठुलो कुरा हो,
र आज हेर्नुहोस् त्यो डाँडाबाट त्यो चाहिँ लड्दै पड्दै चिप्लो बाटो बारीमा ज्यानको जोखिम राखेर हिँड्दै 2 घन्टा उकालो र ओह्रालो जानुपर्ने स्कुल उनीहरूको होइन।
आवाजले काम
अहिले तपाईँको 5 मिनट लाग्छ जानुपर्ने, त्यो पनि कति राम्रो।
5 मिनट पनि लाग्दैन होला।
5 मिनट लाग्दैन। ऊ तस्बिर आफै बोल्छ, ऊ आफै बोल्दै हुनुहुन्छ।
अनि ल हाम्रो एकछिन एक
हेर्नुहोस् 4जना बच्चाहरू चाहिँ एकछिन सकिहाल्छु म, 4जना बच्चाहरू बोर्डिङ पढिरहेको छ भने उहाँ चाहिँ नेपाली स्कुल पढ्दै हुनुहुन्छ अहिले है।
म आफूले पढ्ने भनेको।
अब उमेर भयो नि त। अब यस्तो पनि हो, अब के छ भने नि एउटा ठाउँ पनि त चाहिन्छ नि त मान्छेलाई होइन। मिनाहरूको त अब उनीहरूको बाउबाजेले पहिल्यै अलिकति त तल बजारमा ल्याएर राम्रोसँग पढाएको भए त यसरी उद्धार गरिराख्नुपर्ने आवश्यकै थिएन नि त होइन।
हजुर हजुर
बाउबाजे नभएको पनि होइन, भएको हो, तर के गर्नु त, भए पनि नभए पनि त्यो अर्थहीन टाइपको होइन। हाम्रो उर्मिला सिस्टर के भन्न चाहनुहुँदै थियो?
फेरि पनि एकमुष्टमा सबैजनालाई नमस्कार होइन।
हजुर हजुर
अब भन्नु त अब अहिले नानाले पनि भनिसक्नुभयो। अब म चाहिँ सबसेभन्दा सर्वप्रथम अब हाम्रो यो तिनजुरे टिमलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु है।
टिम हजुर सरहरूलाई हस् धन्यवाद।
अब यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने अब जुन बेलाको हिजोको अवस्थामा हजुरहरू आउनुभयो होइन, आएर चाहिँ अब मिनाको अवस्था कस्तो थियो, अहिले यति यहाँ अहिले उहाँ तस्बिरैसहित यहाँ उपस्थित हुनुहुँदाखेरि चाहिँ अहिले हामीले देख्दा खुसी लागेको छ होइन। अब पनि यो विषयमा के भन्छु भने तपाईँको अब हामीले उनीहरूको पुर्खाले नगरिएको कहिले अब हुने थिएन, भएको छ इटरीमा होइन, इटरीमा भएको छ।
हो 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 हो
यदि अहिले भइराखेको जुन 35 लाखको घरलाई 10 लाखमा दिनु भएर पनि भएर फेरि अर्को प्लस पोइन्ट अर्को घर पनि बनाउँदै हुनुहुन्छ भन्ने कुरा पनि आएर सुन्नुमा आइरहेको छ होइन।
हो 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 हजुर हजुर।
त्यो विषयमा त्यो कुरा सुन्दा पनि धेरै नै भित्रै आत्मादेखि खुसी लागेको छ होइन। त्यहीमा त्यो कुराहरू सुनेर पनि अब तपाईँको हाम्रो यो जुन तिनजुरे अनलाइन टिभी, यो तिनजुरे अनलाइन टिमको चाहिँ सरहरूसँग हाम्रो भेटघाट नभएको भए जुन हाम्रो मनमा लागेको कुरा डराइ डराइकन बसेको चाहिँ हो, अब कति खर्च हुने हो थाहा छैन भनेर बोलिसकेपछि त त्यो पुरा गर्नुपर्छ होला भनेर अब बिस्तारै बिस्तारै प्रस्तावहरू राख्दै जाँदामा होइन
खर्च ल सोधिहालेँ, धेरैले भन्नुहुन्छ कि बोलाउँदा खर्च लाग्छ यो लाग्छ भनेर,
उहाँले
मान्यो होइन, त्यसमा लिएन मान्यो।
हामीले कति खर्च लियौँ त?
अब कति ठाउँमा त्यस्तो हुन्छ नि त, अब मान्यो अब घरकै एउटा एकजना सदस्य हरायो भने त्यो खोज्नका लागि पनि त रिचार्जहरू अब के के जति लाग्छ भन्ने क्रममा बा लाग्छ कि अब तपाईँ र मैले पनि सक्छु कि सक्दिनँ त भनेर नाना र हामीले नै सल्लाह गरेर ठिक छ जे पर्छ परेको आएको बिहोर्नुपर्छ, अब ठिकै छ नि त आँट्ने भए आँटौँ न त भनेर अब हामी सबैजना सल्लाह गरेर ठिक छ। अब उनीहरूको गार्जेनहरूबाट केही त्यस्तो खालको हमलाहरू भयो भने पनि अथवा कुनै अप्ठ्यारो परिस्थिति आएछ भने पनि त्यसलाई समाधान खेपौँला भन्ने खालको हिसाब एकतर्फीबाट हामीले सल्लाह गर्दै आज जसरी सोचेको थियो, जुन सपना देखिरहेको थियो हुन्छ हुँदैन होला भन्ने क्रममा बसिरहँदा त्योभन्दा सोचेको भन्दा 100 गुणा भन्दा बेसी 200 गुणै राम्रो भयो होइन।
खेपौँला।
त्यसमा चाहिँ खुसी लागिरहेछ। त्यही भएर चाहिँ अब ठिकै छ।
एकदम एकदम।
आज फेरि म मिना नानीलाई चाहिँ के भन्न चाहन्छु भने आज थोरै जे जस्तो सुकै भए पनि हिजोको दिनमा अब जुन डिप्रेसनको शिकार हुनु भएर आज हजुरहरूको सपोर्टले गर्दाखेरि अब भोपा धरानमै लगेर उपचार गर्नुहुँदा आज जे सोचेको त्यस्तै अब हामीले सोचेको थिएन पनि, अब यत्तिको भइसकेपछि यो मान्छेलाई चाहिँ लाइनमा ल्याउन सक्दैन जस्तो लागेको थियो, जे सोचेको जे हुनुभयो राम्रै भयो होइन। त्यही भएपछि त्यसमा पनि खुसी लागिरहेछ। अब म के भन्न चाहन्छु भने अब जुन अब नानीकै पुर्खाहरूले बुवा मम्मीहरूले बाजु जुजुहरूले गर्नु नसकेको आज सबै कुरा चाहिँ अब सबै दाजुभाइहरूले सहयोग गरेको अब ठाउँ ठाउँबाट देश विदेशबाटदेखि लिएर नेपाल अधिराज्यभित्रदेखि जतिजनाले जहाँ जहाँबाट जति सहयोग गर्नु भएर आज यो अवस्था पुग्नु भएको छ होइन। मेन त अब हाम्रो सरहरू मित्र पत्रकारज्यूहरूले पनि गर्नु भएर पनि आज यो अवस्थामा पुग्नु भएको छ होइन। त्यही भएको कारणले गर्दाखेरि अब राम्रोसँग पढ्नुपर्छ, पढेर ठुलो मान्छे बन्ने होइन। अब कसरी हुन्छ अब देश विदेशमा पनि नभएर सकेसम्म यो अवस्थाले गर्दाखेरि त राम्रोसँग ध्यान दिएर पढ्ने, दिमाग दायाँ बायाँ नलगाइकन औषधि टाइम टाइममा खाएर होइन, राम्रोसँग पढेर चाहिँ अब कतिसम्म पढ्न इच्छा छ त्यतिसम्म पढेर चाहिँ एउटा शान्ति नभए पनि आफ्नै देशमा एउटा सानो जागिर खाएको भन्ने सुन्न पाओस्, अथवा त्यो बाटो पढ्दाखेरि हामी निस्किने त्यो बाटो हिँड्दै गर्दा हिँड्ने क्रममा हामी पनि पसेर के छ कसो छ भन्ने विषयमा पनि पसेर त्यो पनि गर्छौँ रहोस् होइन।
ठाउँ रहोस् होइन।
त्यही भएको कारणले भोलिका दिनमा अब पढेर चाहिँ फल्ना यसरी यहाँ आइपुग्यो भन्दाखेरि हामी पनि त्यतिखेर अब तिमीले कुनै जागिर खाँदा हामी पनि त 40 45 50 वर्षको उमेरमा पुग्छ होला भने त्यो खालको सब त्यसरी देख्न पाओस् होइन, यही भन्न चाहन्छु।
त्यो समाज छाक्ने पनि हुन्छ चाहिँ।
अनि साथसाथै अब तपाईँको हाम्रो यो उदयपुर गढी गाउँपालिका वडा नम्बर 6 बजारमा जति पनि व्यापारी व्यवसाय व्यापारीहरू हुनुहुन्छ उहाँहरूबाट यहाँको स्थानीय चाहिँ बजारहरूबाट सबैले सहयोग आफू आफूबाट जति जे जस्तो सुकै भने यति चाहिँ सहयोग गर्दाखेरि चाहिँ मिनाको उपचारको लागि भनेर चाहिँ सबैजनाले 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ 500 जति सक्नुहुन्छ उहाँहरूले त्यति सहयोग गर्नुभएको छ होइन। त्यही भएको कारणले गर्दाखेरि उपचारको लागि राम्रो होस् भन्न चाहन्छु। अझै पनि बिचमा अब नटुटाउनु, आफूले बिचमा म फ्रेस भयो भनेर चाहिँ त्यस्तो उयो नगर्नु। त्यही भएर यहाँको बजारको व्यापारी व्यवसाय दिदी दाजु दिदी भाइ सबै सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले हेरिराख्नु पनि भएको होला होइन।
हजुरले नाम लिस्टहरू केही लेख्नु भएको छ?
दिन्छु, म दिन्छु,
लेखेको छ सबै
ए हुन्छ, ल्याउनुहोस् न।
सुनाउँछु। अनि साथसाथै तपाईँको देश विदेशमा बस्नुहुने साथीभाइ, अब कतिपय त मेरै उमेरका साथीहरू पनि मेरो पनि साथीहरू सबैजना हुनुहुन्छ होइन।
हजुर, कहाँदेखि हो? ल हुन्छ, म
उहाँहरूलाईदेखि लिएर चाहिँ जुन तपाईँको विदेशहरूमा बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवालाई अनि सँगसँगै लगायत मेरो साथसाथै मेरो साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि हेरिराख्नु भएको छ। अनि त्यस पछाडि अमेरिका कि कहाँबाट आउनुभएको अब के तामाङ नाम थाहा छैन होइन, बिर्सेको छु। 8,87,000 कि कति सहयोग 82,000 उहाँ
8,82,000। उहाँको खास नाम चाहिँ पूर्ण तामाङ हो, अनि उहाँको टाइटल नाम चाहिँ प्रितम तामाङ हुनुहुँदो रहेछ।
हो पूर्ण तामाङज्यूलाई पनि भाइ प्रितम तामाङज्यूलाई पनि अब होइन, अब म उर्मिला तामाङको तर्फबाट चाहिँ व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र भाइ भए पनि
र हाम्रो अर्को थकाली आमा पनि हुनुहुन्छ, उहाँले 1,28,000 पठाउनु भएको थियो।
हो उहाँहरूलाई पनि व्यक्तिगत मेरो तर्फबाट चाहिँ अब होइन सबैलाई
एउटा कुरा सोधिहाल्छु, ए भनिहाल्छु ल, थकाली आमाले के गर्नुभयो थाहा छ?
हजुर
1,28,000 पठाउनु भएको हो, त्यसमा चाहिँ 70,000 मिनालाई दिनु भन्नुभयो होइन।
हजुर हजुर
अनि त्यसपछि 5,000 ती मिनाकै घर छेउमा बस्ने एकजना आगोले पोलेको आमा दिदी हुनुहुन्छ। पहिला अब धनै मरेको उहाँ त होइन, साँच्चै भन्नुपर्दा हामी त्यहाँ नपुगेको उहाँ बित्नुहुन्थ्यो क्या। उहाँलाई उपचार गरेर अहिले बाँच्नु भएको छ, तर एउटा हात र एउटा आँखा चाहिँ गुम्यो। उहाँको सानो छोरा छ, उहाँलाई 5,000 पठाउनु भयो, बाँकी 53,000 चाहिँ हाम्रो टिमले खानु भनेर पठाउनु भएको छ।
ए ठिकै छ, त्यसको लागि पनि उहाँले गर्नु, उहाँलाई पनि धेरै धेरै, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
तेल चाहिँ 53,000 के के लायो?
होइन होइन,
के अरे?
53,000को तेल चाहिँ हुँदैन है।
अनि उहाँले दिनुभएको छ, अब त्यो के गर्नु त?
ए ल धन्यवाद धन्यवाद धन्यवाद।
त्यसले चाहिँ उहाँलाई
हजुर
उहाँलाई पनि अब उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन।
हजुर हजुर,
अब हामी अब त्यही बाटो अब लागि उ भयो भने यहाँनिर पसेर पनि हामी भेटघाट पनि गर्छौँ।
ओहो ओहो हो,
ठिकै छ, यति भन्दै सबै सम्पूर्णलाई अब यहाँ जुन हाम्रो यहाँ सहयोग गर्नु दाताहरूको चाहिँ अब नाम लिस्ट यहाँ छ। अब जे जति जति अब आफ्नो आफ्नो ठाउँबाट जति सहयोग आएको छ मिनाको उपचारको लागि भनेर चाहिँ हामीले अलिकति थोरै रकमहरू यहाँ दाजुभाइहरू अब हाम्रो यहीँ व्यापारीहरूसँग सबैजना गाउँमा अब सङ्कलन गरेको छु भन्दै
हजुर हजुर, सङ्कलन गर्नुभएको होइन, ठिकै छ। ल ठिकै छ। हाम्रो हुन्छ। हजुर यता हजुरलाई पनि अलिक थोरै बोल्न लाउनु पऱ्यो, हजुरले बोल्दै गर्दाखेरि अलिकति ओराइदिनुहोस् न होइन। नमस्कार हजुरलाई, के नाम पो हजुरको?
नमस्कार सर, मेरो टङ्कबहादुर राई।
टङ्कबहादुर है। अलिकति आउनु न दिदी, यता आउनु न दिदी, यता चाहिँ यहाँ आउनुहोस् न।
मेरो घर चाहिँ 8 नम्बर वडा हो।
हजुर हजुर,
यो 8 नम्बर वडा यता पर्छ, 7 नम्बर वडा यो हाम्रो अनु।
ए हजुर हजुर, हजुर चाहिँ यहाँको स्थानीय?
हजुर, म यहाँको स्थानीय।
स्थानीय। हजुर, आज आएर चाहिँ मिनालाई देख्दा कस्तो लाग्यो तपाईँलाई?
मलाई यो के अरे अन्जुरी कि के अरे यो अन्जुरी तिनजुरे अनलाइन टिमहरूले चाहिँ गरेको कामहरू धेरैभन्दा धेरै खुसी लाग्यो।
तिन्जुरे टिम, तिन्जुरे टिम। हजुर हजुर हजुर
हामीले पछिबाट यो कुरा थाहा पायौँ।
हजुर,
यी नजिक नजिक यस्ता यस्ता घटेको घटनाहरू रहेछ है, त्यस्तो यस्तो विहीन त्यस्तो यस्ता रहेछ। अनि पहिला चाहिँ अनुलाई हाम्रो श्याम भान्जाले, हाम्रो श्याम मेरो चाहिँ उहाँ चाहिँ श्याम भुजेल हो उहाँको नाम चाहिँ।
श्याम सर, हजुर, भान्जा, हजुर हजुर,
उहाँले चाहिँ त्यहाँनिर
भान्जा पऱ्यो साइनामा।
भान्जा, ए
त्यहाँ चाहिँ उहाँले कुदा हिँडेको उहाँले सहयोग गरिरहनु भएको मैले देखेँ। अनि त्यहाँ आएर मैले धेरैचोटि त्यहाँ हेरेँ पनि, बाइकबाट यसो हेरेँ पनि।
हजुर,
अनि उहाँले बहुत राम्रो काम गर्नुभएछ भनेर भने। अनि त्योभन्दा पछाडि फेरि त्योभन्दा पछाडि चाहिँ हाम्रो यो
ओहो हो,
मिनाको विषयमा चाहिँ हाम्रो यो मेरो बहिनी हो रामकुमारी, रामकुमारीले चाहिँ यो आवाज उठाएर चाहिँ हजुर कहाँ पुर्याएर चाहिँ यति सहयोग नसोचेको सहयोगहरू प्राप्त भएकोमा तपाईँहरूलाई म धेरै मुरी मुरी भन्दा पनि धेरै मुरी मुरी धन्यवाद दिन्छु।
ओहो हो,
र अघि रामकुमारले बोल्दै गर्दाखेरि मैले के सुने भने उसको आमाको विषयलाई अलिकति थोरै दोषारोपण जस्तो है। तर त एउटा कुरा चाहिँ हो, कुरा चाहिँ के हो भने माटोभन्दा ढुङ्गा साह्रो, ढुङ्गाभन्दा चाहिँ फलाम साह्रो, फलामभन्दा चाहिँ नहुनु साह्रो, त्यो पनि बाध्यता महिलाहरूलाई पर्छ।
र त्यो बाध्यता पनि उसलाई भयो होला र बोलाउने निको भने जस्तो चाहिँ त्यो भयो होला उसलाई।
जस्तो मर्नुभन्दा बौलाउनु बेस भने।
र अनि त्यो साथसाथै फेरि म के भन्छु भने अहिलेको परिपाटीले ल्याएको जनप्रतिनिधिहरूले पनि अलिकति निस्किए, ती त्यस्तो त्यस्तो रहेछ। अब 7 नम्बर वडामा त्यो अनुको चाहिँ अनु परिवारको चाहिँ 7 नम्बर वडामा पर्छ भने हाम्रो यो मिनाको चाहिँ 6 नम्बर वडा पर्छ।
हजुर,
अनि उहाँहरू जनप्रतिनिधिहरू अब अलिकति टाढोको, अब टाढै हुनुहुन्छ, हाम्रो भुवन केप्साकी हुनुहुन्छ, उहाँले चाहिँ अलिकति मध्यनजर नगरेको र उहाँ यहाँबाट बा खबर नपुगेको। अब जनप्रतिनिधिहरूले चाहिँ अलिकति साँच्चै भन्ने हो भने अहिलेको 21औँ शताब्दीको जनप्रतिनिधिहरूले
यो कुराहरू चाहिँ अलिक ध्यान। हजुर,
हरेक तरिकाले चाहिँ भोट माग्दाखेरि हरेक भाषण भूषणमा चाहिँ हरेक तरिकाले चाहिँ गरिब दुखीहरूलाई चाहिँ लोभ्याएर चाहिँ भोट मागिराखेको सुन्दा र अहिले त्यस्तो त्यस्तो अवस्था झिर्न अवस्था त्यस्तो त्यस्तो दर्दनाक भइरहँदाखेरि त्यतातिर चाहिँ अलिकति मध्यनजर नलागेको देख्दाखेरि चाहिँ अलिकति मलाई पनि खल्लो नै लाग्छ, खल्लो लाग्छ। र अहिले कस्तो पनि छ भने अलिकति कुरा के हो भने अलिक गरिबलाई, अलिक गरिब मानिसहरूले चुनाव जित्नु सक्दैन। अलि यो देशको नीति हो, यो देशको नीति हो, गरिब गरिब मानिसहरूले चुनाव जित्नु नसक्ने अनि धनी धनाढ्यले मात्रै चुनाव जित्नुपर्ने र धनाढ्यलाई गरिबको व्यथा थाहा नहुने हो कि भन्ने मलाई यो विषयमा चाहिँ हो कि भन्ने लाग्यो क्या।
भन्ने।
किनभने गरिबको व्यथा गरिबसँग हुन्छ, धनीको व्यथा धनीसँग हुन्छ, धनीको स्वाद धनीले लिइराखेको हुन्छ, गरिबको दुःख गरिबले बोकिराखेको हुन्छ। अनि उहाँहरूले अब चुनाव जित्ने बेलामा धनले जित्नुभयो, केले जित्नुभयो, प्रब्लमले हरेक कुरामा प्रब्लम पारेर जित्नुभयो, उहाँहरू फर्केर चाहिँ हेर्नु पर्थ्यो। यिनीहरू 6 नम्बर वडाको हाम्रो वडा अध्यक्षको घर यिनीहरू यहीँ हुनुहुन्छ, तिनीहरू यस्तो यस्तो नानी रहेछ, यो नानीको अवस्था उहाँले यसो होइन। अरू त तपाईँहरूले हाम्रो यो तिनजुरे टिम हजुरहरूले जति त यहाँको अहिलेको जनप्रतिनिधिले पनि गर्नु त सक्दैन,
सक्दैन
हुँदैन, छैन। र त्यही पनि उसलाई अहिले हरेक कुरा चाहिँ मलमपट्टिको लागि हरेक कुरा सहयोगको ऊहरू शीर्षकमा चाहिँ गाउँपालिकामा हरेक कुरामा शीर्षकमा रहन्छ, त्यो चाहिँ उहाँले दिलाइदिनु पर्थ्यो होइन, दिलाइदिनु अनि गरिबी निवारणमा दिलाइदिनु पर्थ्यो।
गरिबी निवारणको
त्यहाँ सामुदायिक वनहरू पनि छ, सामुदायिक वनबाट पनि सामुदायिक वनमा म पनि सामुदायिक वनको पनि एउटा अध्यक्ष पनि हुँ।
उहाँ पनि जनप्रतिनिधि पनि पहिलाको
मैले 8 नम्बर वडाको चाहिँ वडा कमिटीका नेकपा एमालेको म अध्यक्ष पनि हुँ।
अगाडि जनप्रतिनिधि पनि हुनुहुन्छ उहाँ,
हजुर। अनि अब यी सामुदायिक वनमा पनि गरिबी न्यूनीकरण भनेर जहाँ शीर्षकमा पैसा छुट्याइएको हुन्छ र अनि हाम्रो गाउँपालिकामा वडामा पनि रहन्छ। अब त्यो पैसाबाट पनि यतिको अवस्थाको मानिसहरूलाई हेर्नु पर्थ्यो।
पालिकामा रहनु।
र अहिले यो हाम्रो तिनजुरे अनलाइन हाम्रो टिम, हाम्रो पत्रकारज्यूहरूले अहिले यो अवस्थामा यसरी भिडियो गरेर चाहिँ तपाईँहरूले लाइभमा हालिरहँदाखेरि उहाँहरूले हेर्दाखेरि त सरसर सार्नु पर्यो होला नि
ओके, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद। अब हजुरसँग अब हजुर
भन्दै अनि अहिले हजुरहरूले अब त्यत्तिका त्यस्तो दर्दनाक अवस्थाको नानीलाई यतिको बनाएर तपाईँहरूले ल्याउनु भएकोमा र त्यो अनुलाई अब त्यत्रो तमास गर्नुभयो, घर बनाइदिनु भयो, त्यहाँनिर घर पैसा हुँदै थियो, मेरो बहिनी गएको छ, म त्यो दिन
अनुको मात्रै होइन त्यहाँ।
अर्को कविताको पनि गर्दैछौँ हामी, तपाईँहरूकै भन्दा नि माथि पर्छ उसको।
अनि त्यहाँनिर गर्नुभएकोमा तपाईँलाई धेरै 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 धन्यवाद। र यसरी तपाईँहरूलाई सफलता मिलोस् र यसरी नै अब यो त यो सोच्दै नसोचेको भइरहेको छ। हामीले चाहिँ अरू ठाउँमा होला कहीँ भएको थियो होला, तर यो ठाउँमा चाहिँ अहिले हाम्रो श्याम भान्जा र हाम्रो रामकुमारी अनि हाम्रो
हामीलाई चाहिँ त्यस्तो भइरहेछ। पहिलो रेकर्ड भयो नि त अब
हजुर,
यहाँनिर नानीहरूको आँट, उहाँको आँट भरोस्, सबैभन्दा आँट पनि ठुलो कुरा हो, ठुलो कुरा हो।
कृष्ण, हजुर हजुर हजुर, हो हो हो,
अनि यहाँ श्याम भान्जा अनि तपाईँहरूसँग चाहिँ जोडिएर चाहिँ यति काम गर्नुभएकोमा चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
हवस् त ल।
हस्, ओके,
वहाँनिर यहाँ सरहरूले त धेरै दुःख गर्नुभयो नि मिनाको लागि त, बाफ्रे बाफ धेरै दुःख गर्नु।
अनुको लागि, ए मिनाको लागि पनि
यति दुःख, यति दुःख
मिनाको लागि पनि हजुरहरूले दुःख गर्नुभयो, अनुको लागि पनि उहाँको सिगान पुसिनेदेखि लगेर।
दरबरी। मिनाको यस्तो भयो, मिनाको लागि दुःख चाहिँ के भयो भने नि, हुन्छ हुन्छ, मिनाको लागि के भयो भने दुःख चाहिँ अनुको घरमा ढुङ्गा फुटाइयो, हात पनि फुटाइयो, अलिअलि खुट्टा पनि काट्यो होइन, केही छैन।
मिनाले चाहिँ हामीलाई कुटेर कुटेर हैरानै खेलायो, अझै मुखतिर थुक्दिएर हो।
धेरै नै। अनि मैले देखिरहेको छु, मैले देखिरहेको छु, मैले भिडियो सबै देखिरहेको छु। हजुरहरूले चाहिँ यसको सिगान पनि पुछिदिने, भमिट पनि पुछिदिने, आँसु पनि पुछिदिने, खुट्टा पनि धोइदिने, पानी पनि खुवाइदिने, नुहाइ पनि दिने, सबै कुरा मैले देखिरहेको छु। तपाईँहरूको चाहिँ त्यो सबै मैले देखिरहेको छु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद फेरि पनि भन्नु दिनु चाहन्छु कि।
हस् हस्, ओके ओके। अब हजुरहरूले टिप्नु भएको रहेछ यो नामावली मैले पाएँ होइन, म सरस्वती भन्छु ल है, एकैछिन ध्यान दिएर सुनौँ है त। ओके, सबैभन्दा सुरुमा न्यू पौवा खाजा घर लेख्नु भएको रहेछ होइन, उहाँले रु 200 रुपियाँ पठाउनु भयो, 200 रुपियाँ दिनुभएको छ भने सहारा ब्युटी पार्लर्स उहाँले 200, काजी राई 500, दीपक बस्नेत 50, खड्क बहादुर कटुवाल 100, 1000, माफ गर्नु होला, ए 100 होइन, 100।
100।
अनि ओके प्रमोद होइन, प्रमोद होइन, ओके प्रमोद तिमसिना 100 रुपियाँ 100, त्यसपछि सञ्जय तिमसिना 50, दल बहादुर विक 50, कल्पना विक 400, प्रमोद तामाङ 105, लक्ष्मी तामाङ 150, सन्मया तामाङ 110 है।
अलि यता आउनु तपाईँ। 300, सञ्जय तिमसिना बिक 50, कल्पना बिक 400, प्रमोद तामाङ 105, लक्ष्मी तामाङ 150, अनि सनमा तामाङ 110, श्यामबहादुर तामाङ श्यामबहादुर तामाङ 110, पुष्पराज गुरागाई
श्याम भन्नुहोस् न ल, श्याम बहादुर तामाङ 110,
उहाँले लेखेको उहाँलाई थाहा हुन्छ,
भन्नुहोस् न, भन्नुहोस् भन्नुहोस्,
पुष्पराज गुरागाई 50 रुपियाँ, नारायण तामाङ 200 रुपियाँ,
50, हुन्छ हुन्छ, पिताम गिरी
होइन उहाँले नै भन्नु न, तपाईँको स्वर
पितम गिरी 200, रोशन दाहाल 50, टङ्कराज श्रेष्ठ 500, सरोज कार्की 20 रुपियाँ, चतुर्नन्दन ठाकुर 100 रुपियाँ, कमला राई 150, जीवन
200, 500,
जहिले
ज्वेलर्सबाट 200 रुपियाँ प्राप्त भएको छ, रिताराज गिरी 100 रुपियाँ, मैया तामाङ 100, रिता तामाङ 100। भएको छ, धेरै छ।
रिता तामाङ छ, अझै पनि छ होइन यता? ओके, हामी नामावली छ यहाँ सम्पूर्ण हामी।
अनि यता
ओके ल
अनि तपाईँको उमा
हजुर पक्रिनुहोस् न ल, हजुर हुन्छ,
खड्का 500 रुपियाँ, सीतामाया गौतमी 100 रुपियाँ, पञ्चरत्न सुनचाँदी पसल 500 रुपियाँ, एसके निरौला 50, निरबहादुर मगर 200 रुपियाँ, केशव राई 100 रुपियाँ, निमछिरिङ शेर्पा 100 रुपियाँ, गौरबहादुर तामाङ 50, हिरा विकास 10 होइन, गुरुबहादुर किरण पसल 100 रुपियाँ, शारदा पहाडी 60 रुपियाँ, कालिदास विक 110, बाबुराम तिमसिना 150, धनकुमारी गिरी 20 रुपियाँ, डम्बर तामाङ 20 रुपियाँ, वीरबहादुर तामाङ 100 रुपियाँ, कृष्ण बहादुर राई 100 रुपियाँ, हिरा तामाङ 50, कुलदेव थापा मगर 100 रुपियाँ, गिरिबहादुर तामाङ 100 रुपियाँ, सुषमा तामाङ 20 रुपियाँ, ध्रुव मगर 500 रुपियाँ, रेणु मगर 30 रुपियाँ, निङमा शेर्पा 50 रुपियाँ, शिव कुमार कार्की 155, गङ्गीमाया तामाङ 30 रुपियाँ, शङ्कर कटुवाल 100 रुपियाँ, विष्णु तामाङ 50 रुपियाँ, सागर मगर 50 रुपियाँ, महेश श्रेष्ठ 100 रुपियाँ, तोपीलाल तामाङ 100 रुपियाँ, बस्नेत कपडा पसल 500 रुपियाँ, संसार गुरुङबाट 200 रुपियाँ, शम्भु राईबाट 300 रुपियाँ, नमराज राईबाट 200 रुपियाँ, वीरधन तामाङबाट 100 रुपियाँ, प्रकाश चौधरी 105 रुपियाँ, गङ्गादेवी फुएल 100 रुपियाँ, रमेश खतिवडा 50 रुपियाँ, भेषराज गजमेर 100 रुपियाँ, सुदीप कार्की 200 रुपियाँ, जीवन दाहाल 200 रुपियाँ, बासु कार्की 100 रुपियाँ, कैलाश कार्की 100 रुपियाँ, गोविन्द तामाङ 100 रुपियाँ, विशाल श्रेष्ठ 300 रुपियाँ, नमराज मगर 300 रुपियाँ, मानबहादुर राई 100 रुपियाँ, मन्दिप बस्नेत 200 रुपियाँ, चन्द्रबहादुर बस्नेत 50 रुपियाँ, कुन्दन मेडिकल 200 रुपियाँ, आनन्द मेडिकल 500 रुपियाँ होइन
50 50 मगर चन्द्र, ओके हजुर, अझै छ, ए अझै रहेछ,
छ। मनिषा ब्युटी मनिषा पार्लर 50 रुपियाँ, हरिन्द्र राई नरेटार 1000 रुपियाँ, सानो लामा 200 रुपियाँ, अमेम्बर थापा 150, सावित्र मगर 100 रुपियाँ, तेजबहादुर तामाङ 100 रुपियाँ, दुर्गा राई 100 रुपियाँ, दुर्गा दाहाल 100 रुपियाँ, डिबी गुरुङ 200 रुपियाँ, उद्धव चापागाई 45 रुपियाँ, निङमा शेर्पा 150, देवबहादुर खत्री 200 रुपियाँ, निर्मला लुइटेल 50 रुपियाँ, डोमा शेर्पा 100 रुपियाँ, नेपालटार केक पसल 300 रुपियाँ, नरु मगर 100 रुपियाँ, गङ्गा खत्री 50 रुपियाँ, ईश्वर दाहाल 100 रुपियाँ, ननिन्द्र आले मगर 100 रुपियाँ, हेमन्त मगर 50 रुपियाँ, राजन राउत 100 रुपियाँ, पुरुषोत्तम निरौला 155, राजन दर्नाल 200 रुपियाँ, सुषमा राई 50 रुपियाँ, दिदी बहिनी होटल 50 रुपियाँ, बाबुराम अधिकारी 200 रुपियाँ, अरुणा तामाङ 100 रुपियाँ, दोर्जी शेर्पा 100 रुपियाँ, सुकमाया राई 100 रुपियाँ, गङ्गा दाहाल 100 रुपियाँ, निमलमु शेर्पा 100 रुपियाँ, धनवीर तामाङ 500 रुपियाँ, फणिन्द्र विक 500 रुपियाँ, सङ्गीत दियाली 500 रुपियाँ, पर्मिला बुढाथोकी 155, भोला निरौला 100 रुपियाँ, दिनेश ढुङ्गाना 100 रुपियाँ, दिपा तामाङ 100 रुपियाँ, जेरी पसल 50 रुपियाँ, धीरा कुमारी अधिकारी 100 रुपियाँ, शर्मिला कार्की 100 रुपियाँ, उमेश
100 रुपियाँ, 100, उमेश
के हो यो?
उमेश शाह के अरे
उमेश शाह,
50 रुपियाँ, केशव कार्की 100 रुपियाँ, नमस्कत्री 100 रुपियाँ, रोजिना तामाङ 500 रुपियाँ, हिमाल डेन्टल क्लिनिक 100 रुपियाँ, सुजन कार्की 500 रुपियाँ, बद्री ठाकुर 50 रुपियाँ।
क्लिनिक 100 रुपियाँ।
अब सक्न आँट्यो है।
ए हो, ओके,
मुना राई 250 रुपियाँ, जीवन गिरी 250, भरत कार्की 100 रुपियाँ, लीलाराज श्रेष्ठ 500 रुपियाँ, एमर बहादुर खत्री 200 रुपियाँ, टङ्का पौडेल 100 रुपियाँ, सीता तामाङ 50 रुपियाँ, उदय ठाकुर 50 रुपियाँ, धर्मानन्द चौधरी 100 रुपियाँ, गणेश दाल 110, नमराज कोइरालो 100 रुपियाँ, लक्ष्मी थापा 200 रुपियाँ, ज्ञान सिंह पाण्डे 300 रुपियाँ, दिपा माया आछामे 50 रुपियाँ, गणेश भट्टराई 200 रुपियाँ, बरेली होटल 100 रुपियाँ, रिता तामाङ 55, रमना थापा 100 रुपियाँ, तुलासा घिमिरे 150 रुपियाँ, बुद्धमाया राई 100 रुपियाँ, प्रकाश तामाङ 500 रुपियाँ, रमेश तामाङ 500 रुपियाँ, मन्जु तामाङ यादव 200 रुपियाँ, टेक बहादुर मगर 200 रुपियाँ, सुरेश मगर 100 रुपियाँ, युद्धमाया मगर 100 रुपियाँ, मिना तामाङ लो 105 रुपियाँ, तोसमाया मगर 50 रुपियाँ, प्रतिमा ठकुरी मगर 200 रुपियाँ, अम्बिका मगर 205 रुपियाँ, पेमा खाजा घर 550 रुपियाँ, सन्तोष तामाङ 200 रुपियाँ, रामकुमारी राई 1000, उर्मिला कुमारी तामाङ 1000, किसन विक 500 रुपियाँ।
200, 1000, तपाईँ आफै। ओके, धेरैभन्दा धेरै धन्यवाद छ। जम्मा कति भएछ नि जम्मा लेख्नु भएको छ यहाँनिर टोटल?
जम्मा 27,500 समथिङ, 27,000
यहाँ ए जम्मा 27,500 चाहिँ मिना बहिनीको उपचारको लागि भनेर उहाँहरूले सङ्कलन गर्नुभएको रहेछ।
को लागि
र मिना बहिनी त अब फलोअपमा गइराख्नुपर्छ, हामी त्यो पैसा त्यही शीर्षकमा राखिदिनेछौँ। धेरैभन्दा धेरै धन्यवाद हाम्रो रामकुमारी दिदी अनि हाम्रो उर्मिला दिदी सिस्टरलाई पनि होइन, अनि त्यसपछि हाम्रो किसन विश्वकर्मा होइन उहाँको नाम। तपाईँहरूलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद। तपाईँहरूले यतिसम्म मेहनत गरिदिनु भयो कि एउटा नानीको साँच्चीकै भन्नुपर्दा मिना मात्रै नभएर मिना लगायत उनको भाइ बहिनी होइन जम्मा जम्मी 5जनाको भविष्यको लागि यति धेरै सोचिदिनु भयो कि साँचो भन्छु नि, सबैले भन्छ नि एक थुकी सुकी 100 थुकी नदी भने जस्तै 150 अहिले सुनिहाल्नुभयो होला, 150 गरेर नै आज 27,000 एउटा ठुलो एमाउन्ट बन्न पुगेको छ।
सबैलाई सम्झना।
र त्यो 27,000ले पक्कै पनि मिना बहिनीको लागि चाहिँ ठुलो रकम हो। हिजो यी बहिनीले 27 रुपियाँ पाउँदिन थिइन् क्या यही ठाउँमा होइन, तर आज 27,000 चाहिँ यही ठाउँबाट चाहिँ मिना बहिनीलाई माया गरेर इटरी पठाउँदै हुनुहुन्छ है। एकदमै धेरैभन्दा धेरै धन्यवाद ल सबैजनालाई। र सम्पूर्ण नेपालटारवासी सबैजनाको यहाँ नाम लिस्ट आएको छ, धेरै कतिलाई त मैले चिने पनि होइन, र उहाँहरूलाई पनि एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण नेपालटारवासीलाई पनि आज तपाईँले गर्नुभएको साथ सपोर्टले गर्दा तपाईँहरूकै गाउँठाउँको चेली मिना बहिनी लगायत उहाँको बहिनीहरू सबैजनाको उद्धार भएको छ है भनेर पनि म यसै भिडियो मार्फत चाहिँ म जानकारी गराउन चाहन्छु है।
उहाँहरूलाई हामीले खुवाउनु भयो।
र हाम्रो श्याम सर अब अन्तमा छौँ, यसरी चाहिँ नेपालटारबाट पनि यसरी खुसी प्रदान हुँदै गर्दाखेरि कस्तो लागिरहेछ हजुरलाई चाहिँ?
एकदमै खुसी लागेको छ। अब गर्ने मान्छेको काम त के यस्तै हुन्छ भन्छ नि, खोइ के जतिको के भने जस्तै। यो यति नै उहाँहरू हाम्रो रामकुमारी दिदी र हाम्रो बहिनीले यो गर्दाखेरि पनि अब यस्तै मलाई पनि माथि अलिक केही चुनौती त आएको थियो, उहाँहरूलाई पनि चुनौती त केही आएको छ होइन। तर चुनौती आए पनि अब जति सहयोग गरिदिनु हुने सहयोगी दाताहरूले 100, 50, 10, 20 जति भए पनि थोरै थोरै भए पनि गरेर अहिले ठुलो रकम भएर हामीलाई 27,500 प्राप्त भएको छ। यो मिना बहिनीको हरेक शीर्षकमा हामी फलअपमा या उसमा हामी त्यो रकम चलाउनेछौँ होइन। र उहाँहरू सबैलाई नेपालटारवासीलाई म सबैभन्दा त एकदमै होइन खुसीका साथ होइन धन्यवाद दिन्छु। हामीले सधैँभर यस्तै काम गर्नुपर्छ कि गरिब दुखी जनताहरूको लागि चाहिँ हामीले केही गर्नुपर्छ। यो भिडियोले पनि के सन्देश जाओस् चाहिँ म भन्छु भने यहाँका धेरै अघि एकजना हाम्रो अग्रसर मामाले भन्नुभएको थियो होइन, जनप्रति किन आएन उहाँ, किनभने अगाडि योभन्दा अगाडिको उहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ कि अहिलेको चाहिँ होइन, उहाँको जनप्रतिनिधि उहाँको किनभने स्वच्छ भावना छ उहाँले भन्नुभयो नि त। अनि यहाँ जनप्रतिनिधि किन आएनन्, जनप्रतिनिधि किन आएनन्। र अर्को कुरा यहाँ नजिक तपाईँको हरेक कुरा क्या गर्दाखेरि तपाईँको व्यावसायिक अरू गर्दाखेरि पनि हामीले त पहिले दिएको यताउता भन्ने कुराहरू पनि अलिअलि सुनेको थिएँ मैले होइन।
त्यो मेरो लाइट थियो, मेरो ब्यागमा लाइट छ। अब
त्यस्तो नगरिदिनु होला।
कसैले गर्छु भन्ने काममा चाहिँ गर्न दिनु होला र सके गर्नु होला, नसके चाहिँ गर्नुपर्छ मात्र भनिदिनु होला होइन। त्यो गर्यो भने चाहिँ किनभने तपाईँहरूकै साथ सपोर्ट सहयोगले हामीले यस्तो नानीहरूको उद्धार गर्न सकिन्छ। र सम्पूर्णलाई म के भन्छु भने तपाईँ हामीले नै यसै गरी साथ सपोर्ट गऱ्यौँ भने यस्तो नानीहरूको उद्धार भएको देखिन्छ र तपाईँहरूले देखि पनि राख्नु भएको छ र यसै गर्दै हामी अगाडि बढ्नुपर्छ है।
हजुर।
नेपालटारवासीहरूलाई यही भन्छु म, यही शुभकामना दिन चाहन्छु है।
हस्, धन्यवाद।
ओके, हजुर।
अलिकति म भन्न चाहेँ, यो तपाईँले जति पनि नेपाल टारभित्रको चाहिँ सहयोगी दाताको नामावली यसमा छ
हजुर।
हाम्रो यो बजारभित्र
बजारभित्र हाम्रो यति बजार
बजारभित्रको छ होइन?
अनि यहाँ जनप्रतिनिधिको नाम चाहिँ छैन।
बाहिर यहाँ माथि मेरो भिनाजुले 1000 हाल्नु भएको छ, हाइन्द्र राई
उहाँ होइन होइन होइन, उहाँले
होइन,
माथिको
भन्नु खोज्नु भएको यस्तो यस्तो उहाँले भन्नु
जनप्रतिनिधिको नाम छैन।
के जानु
खोज्यो।
अनि किन कस्तो तपाईँले भुल्नुभयो कि जनप्रतिनिधिको घरमा जानु?
हामी उहाँ होइन होइन, हामी उहाँहरूमा गएनौँ।
होइन होइन होइन, हामी जनप्रति को घरमा गयौँ, उहाँलाई
ए जानु भएन, डर लाग्यो।
होइन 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 होइन, यस्तो क्या उहाँहरूसँग उहाँहरूले हामीलाई भेट्छु भन्दै हुनुहुन्थ्यो, भेट्नु भएन।
भेट्यौँ न।
त्यसपछि हामी आफ्नो आफ्नै काममा व्यस्त भयौँ होइन। व्यस्त भएको कारणले गर्दाखेरि हामी उहाँहरूसँग
ए
फेरि उहाँले चाहिँ के जनप्रति उहाँले चाहिँ अध्यक्षज्यूले चाहिँ के
जानु सकेनौँ। चाहिँ भेट्छु, हामी भेट्छु भन्दै
उहाँहरू देश
भन्नुभयो भने
हुनुहुन्थ्यो।
बनाउनेमा बिजी हुनुहुन्छ,
देश बनाउने नि बिजी होला, तर फेरि यस्तो हो कि हाम्रो समाजमा चाहिँ जनप्रतिनिधिको घरमा जान डराउँछन् क्या,
समय छ नि, फेरि पनि गर्दा हुन्छ।
होइन,
होइन, हामी चाहिँ गएको हो,
वा डराएर हो कि?
हामीले चाहिँ राख्छ।
उहाँलाई घरमा भेटिएन। अर्को दिन जाँदाखेरि चाहिँ यहाँ पर हामीले भेट्यौँ, ठिक छ म आउँछु भन्नुभयो, तर उहाँले बिर्सिनु भयो होला,
अब फेरि उहाँको जारी नै छ, किनकि
आउनु भएन।
तर
अब फेरि
ठिक छ, ठिक छ, ठिक छ,
जारी उहाँले
फेरि फेरि अब
ठिकै छ, ठिक छ, होइन ठिक छ।
भुल्नुभयो होला।
उहाँलाई देश बनाओस् भन्ने हाम्रो शुभकामना पनि दिन्छौँ हामी, देश बनाओस् न त।
तर म यो कुरा एकछिन यो कुरा काटेँ, ठुलो कुरा समाज।
देशभन्दा अगाडि पहिला व्यक्तिहरूले बनाउनु पर्छ,
गाउँ बनाउनु पर्छ, गाउँ।
व्यक्ति अब यस्तो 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 अब यस्तो आश नगरौँ अध्यक्ष साहब, आश नगरौँ।
मान्छे बनाउनु पर्छ। मान्छेले समाज बनाएर देश बनाउने देश होइन। आश नगरौँ, आशा छैन पनि,
अब हामी जनता जनता मिलेर होइन, मिडियाकर्मी जनता मिलेर अब समाज बनाऊ, समाज बनाइसकेपछि देश बनाऊ है।
हामी आफै बनाऊ,
अब थोरै यस्तो
तर आश
नगरौँ।
अब होइन
मात्रै गरौँ, जनप्रतिनिधिको आश मात्रै गरौँ।
उहाँको तर्फबाट
यस्तो होइन होइन थोरै
त्यस्तो नभन्नुहोस् अध्यक्ष,
उहाँले गरौँ,
होइन होइन
अध्यक्ष त्यस्तो नभन्नुहोस्, तपाईँ
हाम्रो तर्फबाट हामीले गरौँ।
यस्तो यस्तो थोरै यस्तो
त्यस्तो नभन्नुहोस्।
अब म अन्तिममा खै त म अलिकति
छ। तपाईँ एकछिन एकछिन पर्नु न थोरै। म यो विषयलाई थोरै के जोड्न चाहेँ भने उहाँ यहाँ जुन हाम्रो 6 नम्बर वडा नम्बर 6 को अध्यक्षज्यू हुनुहुन्छ नि, उहाँको कुरा जायज नै छ। उहाँले चाहिँ अब कसरी हुन्छ, अब फेरि अर्कोचोटिको पटकमा त्यहीँ ऊ भएर हुन्छ कि हामीसँगै
उहाँले गर्नुहुन्छ।
तपाईँ डराउँदै हुनुहुन्छ क्या जनप्रतिनिधिसँग?
होइन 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 हामीसँग भेटघाट भएर चाहिँ उहाँले गर्नुपर्ने त्यो 500 हजार होइन, पख्नु अब यताउता हामी यताउता गएर मिलाउने भन्ने खालको कुरा गर्दै हुनुहुन्छ। उहाँ चाहिँ अहिले उहाँहरूको परिषद चलिराखेको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ त्यो भएको उहाँ होइन, उहाँले चाहिँ त्यो प्रस्ताव चाहिँ राखिदिनु भएको छ।
ओ ल, एकदम एकदम एकदमै हामी सल्युट गर्छौँ जनप्रतिनिधिलाई यहाँको फेरि।
अब
ल ल ठिक छ,
ए ल ल, एकदम खुसी हो खबर, खुसी खुसी, ल
उहाँसँग गएर चाहिँ हुन्छ है,
ओके।
ल
है त्यस्तो चाहिँ बुझिदिनु
भिडियो
खुसी खुसी,
अरू केही पनि
निकै लामो पनि भयो होला होइन।
हस् हस्,
सबैजनाले भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो चाहिँ स्किप नगरिकन अनि झर्को नमानिकन पनि हेरिदिनु होला। अलिकति हामीले हाँसी रमाइलो पनि गऱ्यौँ र अलिकति खुसी पनि छौँ, अलिकति मात्रै होइन धेरै नै खुसी पनि छौँ।
ठिकै
हिजो यही ठाउँबाट आजभन्दा एक महिना अगाडि मिना बहिनीको भिडियो उठाउँदै गर्दाखेरि मिना बहिनीको अवस्था कस्तो थियो, सहयोग उठ्छ उठ्दैन, उपचार हुन्छ हुँदैन होइन, उद्धार त गर्दै जाउँला तर मिना बहिनी ठिक हुन्छन् हुँदैनन्, धेरै कुराहरू आएको थियो।
मिना
तर अब यो पनि त्यो कुराहरू मनमा त थियो, तर आज चाहिँ एकदमै सबै कुरा हामीले जे सोचेको थियौँ त्यो भयो।
मिना उसको हातमा रकम छ नि,
ए के ए हो, लु हे लु, पर्दैन पर्दैन
गर्नुपर्छ पर्दैन?
गर्नु पर्दैन।
ल दुईजना रामकुमारी
पर्दैन, हजुरहरूले हजारचोटि
तपाईँको विश्वास
दिदी र उसलाई यहाँ
गरेर राख
यतिको मान्छे विश्वासीले पाइँदैन, किन
ट्याक्क यसरी हातमा दिनु ल।
अन्त
गर्नु?
दिदी दिदी दुईजनाको हातमा
लु
अब यो विषयमा चाहिँ हामी के भन्न चाहन्छौँ भने उपचार राम्रोसँग
लु हे ल ल,
यो हामीले चाहिँ तिम्रो सम्झनामा हामीले धेरै दुःख
गर्नु फलअपको लागि।
यता हेर यता,
गरेर चाहिँ तिम्रो सम्झनामा चाहिँ हामीले धेरै दुःख गर्यौँ। एक हप्ता घुमेको यो हामी एक हप्ता
हुन्छ, यति दुःख गरिदिएको लागि मेरो पहिलालाई चाहिँ धेरै हुन्थ्यो मलाई,
तर यहाँ सुन न, एउटा कुरो भन्न चाहन्छु, सबैभन्दा
पहिलाको लागि धेरै हुन्थ्यो अरे यो।
पहिलालाई मेरो लागि धेरै हुन्थ्यो।
अहिले चाहिँ थोरै हुन्छ।
अहिले पनि मलाई धेरै हुन्छ।
एउटा कुरा भन्न चाहन्छु म,
यति जम्मा गरिदिनु भएकोमा धेरै दुःख पाउनुभयो होला, त्यसमा
हजुर हजुर,
एउटा कुरा भन्न चाहन्छु म।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
यहाँ अस्ति नै मैले एउटा बज्यूलाई भेटाएँ कि त्यो नानीहरू, नानी तपाईँले ठुलो धर्म गरिदिनु भयो, तर यो नेपालटारका मान्छेले उनीहरूलाई कहिले पनि यो काम गर्दैन थियो, गर्ने भए पहिले नै गर्थ्यो, ठुलो काम गरिदिनु भयो। तर उहाँहरूले चाहिँ के गर्थ्यो भनेदेखि त्यो यहाँ आएर त्यो एउटा खडेन्द्र चाहिँ अलिक बाटो थियो, यहाँ आएर यसो भन्थ्यो, बजार बजार यसो भन्थ्यो, अब दसैँ आयो, हामी भ्याउँदा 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 दाउरा ल्याइदिन्छौँ, तर हामीलाई पैसा नदिनु, ठ्याक्कै फुलपातीको दिन दिनु है भनेर हिँड्थ्यो,
होइन, हामीले त्यो पनि भनेको किनकि हामीले दसैँ मनाउनु
हुन्थ्यो।
भन्थ्यो होइन, भन्थ्यो।
पर्छ भन्ने मात्रै हो।
अनि एक महिनासम्ममा एक महिनासम्ममा त्यो बज्यूले के भन्यो भने एक महिनासम्ममा 1000को दाउरा ल्याएछ, तर उनीहरूले चाहिँ कहिलेकाहीँ स्कुल जाँदै, कहिले कता काम गर्दै, के के गर्दै गर्दै उनीहरूले कहिलेकाहीँ कहिलेकाहीँ गरेर 1000को दाउरा ल्याएछ।
आजभोलि त बोल्नु त मिनालाई त
अनि मैले 1000 रुपियाँ पठाएँ, उनीहरू रमाउँदै रमाउँदै गयो। अनि म रुएँ, मेरो आँसु धेरै आयो। त्यो 1000 रुपियाँले दसैँमा के खायो होला त्यो नानीहरूले भनेर त्यो बोजूले अस्ति नै भनेर भन्थ्यो कि। र अनि अन्तिममा म के पनि भन्न चाहन्छु भने अहिले यो हाम्रो देशमा हजुरहरूको चाहिँ यो सिस्टम चाहिँ साह्रै राम्रो लाग्छ क्या मलाई। यो मन्त्री, यो ठुला ठुला नेताहरूले पनि गर्नु नसक्ने कामहरू हजुरहरूले गरिराख्नु भएको छ। यसमा चाहिँ म धेरै खुसी छु। म पीडितको बेलामा हजुरहरू हुनुहुन्न थियो, एउटा हँसिलो कुरा पनि होइन, एउटा दुःख लाग्दो कुरा पनि हजुरहरू हुनुहुन्न थियो। मेरो पनि श्रीमानले अर्को स्वास्नी लिएर, अर्को श्रीमती लिएर हिँड्दाखेरि त्यतिखेर रवि लामिछाने र सन्तोष देउजाको चकचकी थियो होइन। त्यतिखेर मैले ठ्याक्कै सन्तोष देउजालाई कल गरेँ। गर्दाखेरि एउटा आइ मान्छेले फोन उठायो। अनि त्यो आइ मान्छेलाई के चाहियो तपाईँलाई भन्यो। अनि मलाई चाहिँ एउटा चाहिएको थियो, एउटा सहयोग चाहिएको थियो, हजुर तपाईँ को बोल्नु भएको भनेर मैले चाहिँ सन्तोष देउजा सरलाई फोन गरेको थिएँ। तर तपाईँ चाहिँ के बोल्नु भएको, को बोल्नु भएको भन्दाखेरि म पनि सन्तोष देउजाको आफ्नै मान्छे हो, के चाहियो मलाई भन्नु न भने। मेरो चाहिँ श्रीमानले अर्को कान्छी लिएर हिँड्यो, मैले विदेशमा कमाएको 5-6 लाख रुपियाँ हिनामिना गरेर चाहिँ हिँड्नुभयो, यसको न्याय म पाउँछु पाउँदिनँ होला हजुर भनेको। त्यो लिनदिनको कुरा नगर्नु, त्यो लिनदिन हामीलाई थाहा छैन, हामी लिनदिन दिलाउने हामी होइन भनेर चट्टै फोन काट्यो है। अनि त्यतिखेर अहिले म त हजुरहरूलाई यसरी यति धेरै कामहरू गरिराख्नु हुँदाखेरि त्यतिखेर तपाईँहरू हजुरहरू भएको हो भने म कति के हुन्छ होला, त्यो 6 लाख रुपियाँ पनि म
हजुरहरूको यस्तो सर।
अब के भयो भने भन्नु, अब भन्नु, अब के भयो भने
पाउँथेँ होला भन्नु। अब डराउँदिनँ म,
ओके ओके,
अब डराउँदिनँ म। अब हजुरहरूसँग चाहिँ एकदम राम्रो हिँडमिल भयो।
हातले मालो गरौँ।
हजुरहरू यहाँ आएर चाहिँ यति धेरै धेरै यति काम गर्नुभयो कि मलाई चाहिँ एकदम खुसी लाग्छ। र यसै गरी फेरि फेरि पनि अर्को यसै गरी तपाईँहरूले चाहिँ यस्तै कामहरू गर्दै जानु होला र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै
हस्
बिदा हुन्छु,
सबैजनालाई।
हस्,
धन्यवाद। त्यही हो होइन। अब थोरै अलिकति त्यो जुन अलिकति थोरै है, धेरै लामो लामो समय लिन्न म होइन। जुन हिजो 1000को दाउरा ल्याएर अब त्यो 1000 रुपियाँले के खायो भनेर जुन हाम्रो बुढी हजुरआमा एकजना हुनुहुन्छ, उहाँले उहाँको गुनगुनाउनुहुन्छ होइन। आज यहाँसम्म यतिको भएको, यहाँसम्म यतिसम्म आएको तपाईँलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन। आज अनुको घरमा उहाँ तिनजुरे अनलाइनको सरहरू आउनु भएर यहाँ हाम्रो श्याम दाई हुनुहुन्छ, उहाँहरूले त्यहाँनिर गर्नु भएर हामी त्यही मेसोबाट गएर आज यहाँसम्म भएको हो नि त। त्योभन्दा पहिला थिएन, अब गरिदिएनन् होइन, अब मेसै थाहा थिएन यहाँलाई होइन, त्यही भएको कारणले पनि होला भन्दै दुई शब्द यहाँ टुङ्ग्याउँछु।
बेसै थाहा थिएन, बेसै थाहा थिएन
हस्,
नमस्कार, धन्यवाद।
कसैलाई यो कुराहरू केही पनि थाहा हुन्थेन, थिएन पनि र
अब समयले डाँडा काटिसकेको छ। ल
स्पेसल त अब श्याम सरले हो, कहाँदेखि एकतमा
थाहा पनि थिएन, थाहा पनि थिएन होइन,
हो, थाहा थिएन हामीलाई त्यो
होइन, श्याम सरले
थाहा पनि
विषयमा होइन।
अगाडि पनि अर्को को पत्रकारले फोन गर्नुभएको,
मैले भोजराजलाई
ए भोजराज थापालाई गर्नु
भोजराजले फोन गर्दाखेरि बाल नदिएपछि
होइन, बाल नदिएको होइन, त्यसो भन्नु मिल्दैन, उहाँ पनि बिजी हुनुहुन्छ।
के तपाईँ भन्नुहोस् त,
तपाईँको बोल्ने शैली भएन अध्यक्षज्यू, तपाईँ त्यो त्यस्तो हुँदैन, अब उहाँ पनि बिजी हुन्छ नि त,
तपाईँ भन्नुहोस् त। ल ल ल ल ल, एकछिन के अरे
बाल म दिन्छु ल,
बाल चाहियो त्यस्तो होइन। अब होइन, साँचो कुरा हाम्रो पनि फोन धेरै आउँछ होइन, हाम्रो पनि फोन धेरै आउँछ होइन, अब कसैको उठ्छ कसैको उठ्दैन होइन।
एकदमै हाम्रो
साँचो कुरा भन्नुपर्दा श्याम सरले हामीलाई बोलाउँदाखेरि बिचरा उहाँले एक महिना कुर्नु भएको हो क्या, अझै धेरै दिन पनि भयो होला होइन, अनि एक महिना पछि मात्रै आएर यहाँ काम गरेको हो क्या। अनि त्यो चाहिँ भन्नु मिल्दैन अध्यक्षज्यू, तपाईँलाई भरे एकान्तमा गएर म तपाईँलाई ल हस् धन्यवाद,
ल ओके, ल ल, माफ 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 माफ
होइन, यस्तो अलिकति
ल भयो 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 भयो।
होइन होइन, उहाँ भाग्नुभयो होइन, जस हामीले रमाइलो पनि गऱ्यौँ होइन।
एकछिन होइन, त्यतिकै भनेको, त्यतिकै यतिकै।
अब एउटा यो नेपाल टारमा होइन, नेपाल टारमा एकदमै राम्रो काम भएको छ।
यो त रमाइलो गर्ने दिन हो नि त
आज यी नानीको भविष्यहरू बनिएको त छैन, अब बनिन खोज्छ कि पनि एउटा बाटो हामीले कोरिसकेका छौँ। हामीले मात्रै होइन, स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण सबै मिलेर होइन, एक हात भएर हो कि अध्यक्षज्यू, उहाँको भविष्यको बाटो बनिरहेको छ।
यस,
र बिचमा हामीले रमाइलो पनि गऱ्यौँ, यसमा हामी क्षमा पनि चाहन्छौँ। एकदम हाँस्नु रमाइलो गर्नु पनि स्वास्थ्यको राम्रो अरे। तपाईँ त एउटा नर्स होला होइन, नर्स हो कि न कि हाँस्नु र
हजुर हजुर, हो होइन, हो सामान्य अब नर्स त अब नर्सिङ स्टाफ नर्स होइन, यसो सामान्य एउटा
जे भए पनि यहाँको
होइन, र पनि
हो,
बारेमा हाम्रोमा
तपाईँलाई स्वास्थ्यको बारेमा थाहा छ नि त, हाँस्नु खेल्नु र रमाउनु भनेको स्वास्थ्यको लागि राम्रो कुरा पनि हो नि अध्यक्ष
स्वास्थ्य
यस यस
साहब।
आज त हामी रमाइलै गर्ने नि हो नि त।
हो
हामीले यही ठाउँमा हामी कति
रुको थियौँ नि त,
रुको थियौँ,
धरि रुँदै रुँदै भिडियो उठाएको थियौँ भने आज मान्छे सफल भएर हजुरहरूले चाहिँ यति सहयोग गरेर उहाँहरू राम्रो उनीहरूको भविष्य एकदम उज्जवल बनाएको उपलक्ष्यमा हामी आज त हाँस्ने
यही ठाउँमा रुको थियौँ नि त।
उज्जवल बनिएको छैन, हामीले बाटो बनाएको छौँ
नै हो।
बनाएको छ,
है, बाङ्गो टिङ्गोबाट सिधा बनाएको छौँ।
उज्जवलै हुन्छ, यसलाई उज्जवलै भन्छ।
सिलाएको छ।
आज त हामी हाँस्ने नि हो।
त्यस्तो भन्दै हाँस्ने हो भन्दै हामी सम्पूर्ण अध्यक्षदेखि लिएर श्याम सर, हाम्रो टिम सम्पूर्ण अब बिदा मागौँ सबैलाई,
हाम्रो टिम उर्मिला दिदी, रामकुमारी दिदी सबै बिदा मागौँ।
बिदा मागौँ है।
हुन्छ है, आज म गएको होइन, बाई।
हस्, धन्यवाद, बाई।
नेपाल टार धन्यवाद।
अब।
अब अध्यक्षसँग हाम्रो कुरा।